Hello everyone, I hope you all are doing good. And in this video we are going to study chapter 5 of Theory of Computation. है, chapter 5 को नाम छ PDA यानि कि push down Ashish automata, sorry Ashish भनेछु। ओके, सो अब यो च्याप्टर चाहिँ अब अभियसली मैले च्याप्टर नम्बर 1 हालिसकेँ, 2 हालिसकेँ, 3 हालिसकेँ, 4 हालिसकेँ है। 1मा हाम्रो बेसिक इन्ट्रोडक्सन थियो हैन, 2मा हामीले फाइनाइट अटोमेटा अनि रेगुलर ल्याङ्ग्वेजको बारेमा पढेको थियौँ, 3मा हामीले रेगुलर एक्सप्रेसनको बारेमा पढेको थियौँ, 4thमा हामीले कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजको बारेमा पढेको थियौँ है। सबै लिङ्क छ कि एक आपसमा, 1 पढेर 2 पढ्नुपर्छ, 2 पढेर 3, 3 पढेर 4 अनि एन्ड अभियसली 4 पढेर 5। यहाँसम्म तिमीहरूले केही हेरेको छैन, केही थाहा छैन भने तिमीहरूले एउटा केही पनि गर्न जान्दैनौ, मैले भनेको पनि बुझ्दैनौ है, यसले कुन चाहिँ भाषा बोलिरहेको छ जस्तो लाग्छ तिमीहरूलाई। त्यही भएर यो च्याप्टर बुझ्नको लागि चाहिँ सबै तिमीहरूले पढ्नुपर्छ अगाडिको है, बल्ल बुझ्छौ। त्यही भएर म धेरै कुराहरू रिपिट गर्दिनँ, एकचोटि भनेपछि सकियो होइन, बुझेन भने जस्ट 10 सेकेन्ड अगाडि लगेर सुन्दा हुन्छ। ओके, सो सुरु गरौँ है त, अब टाइम चाहिँ किन धेरै वेस्ट गर्ने। ओके, सो पुस डाउन अटोमेटा भनेको के हो त? यसलाई चाहिँ हामीले पिडिए पनि भनिन्छ होइन सर्ट फर्ममा। अब जस्तै मैले यहाँ पढाएको थिएँ कि रेगुलर ल्याङ्ग्वेजलाई फाइनाइट अटोमेटाले एक्सेप्ट गर्थ्यो। फाइनाइट अटोमेटामा डिफ्रेन्ट किसिमको अटोमेटा हुन्थ्यो, deterministic finite automata DFA, non deterministic finite automata epsilon NFA, right. यो सबैले के गर्थ्यो त भन्दाखेरि रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्थ्यो होइन। अब हामीले योभन्दा अगाडिको च्याप्टरमा कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज पढ्यौँ, यो रेगुलर ल्याङ्ग्वेजभन्दा अलग खाले ल्याङ्ग्वेज हो। अब यसलाई एक्सेप्ट गर्ने जुन अटोमेटा छ, एउटा मेसिन छ, स्टेट मसिन, त्यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि पुस डाउन अटोमेटा भनेर भनिन्छ है। सो के बुझ्नु पर्छ त भन्दाखेरि push down automata is a way to implement a CFG, यानि कि कन्टेक्स्ट फ्री ग्रामरलाई इम्प्लिमेन्ट गर्ने, त्यसबाट स्ट्रिङलाई एक्सेप्ट गराउने एउटा अटोमेटा पुस डाउन अटोमेटा हो। यो अभियसली फाइनाइट अटोमेटा भन्दा बढी पावरफुल छ र यसको धेरै मेमोरी हुन्छ, किनभने हाम्रो फाइनाइट अटोमेटाले रेगुलर ल्याङ्ग्वेज एक्सेप्ट गर्थ्यो, रेगुलर ल्याङ्ग्वेजमा धेरै रेस्ट्रिक्सनहरू थियो कि, त्यही भएर फाइनाइट अटोमेटाले रेगुलर ल्याङ्ग्वेजसम्म मात्र एक्सेप्ट गर्न सक्थ्यो, त्योभन्दा माथि केही पनि सक्ने थिएन होइन। तर कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भनेको अलिक कम्प्लेक्स खाले ल्याङ्ग्वेज हो कि रेगुलर भन्दा पनि, किनभने यसमा धेरै हाम्रो रेस्ट्रिक्सनहरू हुँदैन, जसले गर्दा चाहिँ हाम्रो जस्तो खाले ल्याङ्ग्वेज पनि हामीले निकाल्न मिल्छ, जस्तो खाले भन्दा पनि रेगुलर भन्दा अलिक कम्प्लेक्स ल्याङ्ग्वेज पनि निकाल्न मिल्छ, ग्रामर पनि कम्प्लेक्स हुन्छ, त्यही भएर यसलाई एक्सेप्ट गर्छ पिडिएले भने अभियसली यो फाइनाइट अटोमेटा भन्दा डिएफए एनएफए भन्दा यो बढी पावरफुल हुन्छ है। र के बुझ्नु पऱ्यो भने यसलाई हामीले बनाउँदाखेरि फाइनाइट अटोमेटा जसरी नै बनाइन्छ, तर यसमा एउटा स्ट्याकको कन्सेप्ट चाहिँ हुन्छ कि है। स्ट्याक भनेको थाहा छ, हामीले डिएसए पढ्यो होला थर्ड सेमिस्टरमा होइन। स्ट्याकलाई हामीले फर्स्ट इन लास्ट आउट अथवा लास्ट इन फर्स्ट आउट पनि भन्छ है, जे भने पनि एउटै कुरा हो, लिफो मोडल पनि भन्छ। जस्तै तपाईँले एउटा यो बकेट लिनु, यहाँ चाहिँ लगातार तपाईँले कपडा राख्ने कि बकेट चाहिँ चारैतिरबाट क्लोज छ भने अब त्यो तपाईँले फर्स्टमा राखेको कपडा हो यो, यो सेकेन्डमा राखेको, यो थर्डमा राखेको र यो फोर्थमा राखेको कपडा हो भने तपाईँले कपडा थप्नु पऱ्यो भने यही टपमै थप्ने हो, निकाल्नु पऱ्यो भने पनि तपाईँले टपकै निकाल्ने हो नि त। So first in last out भनेको यो लास्ट फर्स्टमा तपाईँले हालेको चाहिँ तपाईँले लास्टमा मात्र निकाल्न मिल्छ कि सबैलाई माथिको निकालिसकेपछि, राइट। र लास्ट इन फर्स्ट आउट भनेको चाहिँ के भने तपाईँले लास्टमा जुन हाल्नुभयो त्यसलाई नै तपाईँले फर्स्टमा निकाल्नुपर्छ। सो तपाईँको जुन यो टप छ, टपमा नै तपाईँले एलिमेन्टलाई हाल्न मिल्छ है, र एलिमेन्टलाई रिमुभ गर्नु पऱ्यो भने पनि टपबाटै गर्नुपर्छ। सो यो जुन फेनोमेना छ एलिमेन्टलाई हाल्ने, यसलाई पुस भन्छ। एलिमेन्टलाई निकाल्ने जुन फेनोमेना छ यसलाई पप भन्छ। र यो पुस र पप जहिले पनि टप अफ the स्ट्याकमा हुन्छ, यो तलतिरको एलिमेन्टहरूमा हुन्न है। ल, यति बुझ्नु पऱ्यो। पप भनेको एलिमेन्टलाई डिलिट गर्ने त्यहाँबाट, पुस भनेको एलिमेन्टलाई हाल्ने, हाल्दाखेरि पनि टपमै जान्छ, पप गर्दाखेरि निकाल्दाखेरि पनि टपबाटै निक्लिन्छ। यति कुरा बुझ्नु पऱ्यो है। सो यो कसरी काम गर्छ अभियसली म एक्सप्लेन हानिहाल्छु, यो च्याप्टरमा गर्ने कामै त्यही हो। सो अहिलेको लागि के बुझौँ भने पुस डाउन अटोमेटा जुन छ नि, अब यसले कन्टेक्स्ट फ्री ग्रामरलाई एक्सेप्ट गर्छ थाहा छ। अब एउटा मेसिन बनायौँ भने त्यसलाई हामीले डिफाइन गर्नको लागि डिफ्रेन्ट क्यारेक्टरिस्टिकले त्यसलाई डिफाइन गर्नु मिल्छ कि, तिनीहरूलाई टपल भनेर भन्छ है। सो यो चाहिँ 7वटा टपलले भनेको हुन्छ कि है। ल, अब धेरै कुराहरू चाहिँ अगाडिको सँगै मिल्छ है त हाम्रो फाइनाइटसँगै। जस्तै यसमा सबैभन्दा अगाडि हुन्छ क्यू। क्यू भनेको तपाईँको फाइनाइट नम्बर अफ स्टेट हो। त्यो अटोमेटामा कतिवटा स्टेट छ त्यो हो क्यू भनेको, सिम्पल छ।
अब त्यसपछि यो सिग्मा भनेको तपाईँको अल्फाबेट हो, कुन कुन अल्फाबेट चाहिँ त्यो मसिनले लिन सक्छ त्यही कुरा। यो सिम्पल भइहाल्यो। अब यहाँ एउटा हुन्छ कि यसलाई ताउ भनेर भन्छ है, टीको ट्याक्क आधा भाग जति छ। अब यो भनेको के हो भने तपाईँले स्ट्याकमा जुन जुन इलिमेन्टलाई पुस गर्नुहुन्छ अथवा पप गर्नुहुन्छ त्यसको एउटा ग्रुप चाहिँ के हो त, त्यसको सेट चाहिँ के हो त यो भन्दाखेरि ताउ हो कि है। सो यसलाई के पनि भन्छ त, अब फाइनाइट स्ट्याक अल्फाबेट पनि भन्छ। यसमा यो जुन जति पनि अल्फाबेटहरू छ त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो ताउ हो। यो अहिले बुझ्नुहुन्छ सबै, इक्जाम्पल दिएपछि सबै कुरा क्लियर हुन्छ, अहिले सुन्नु मात्र है र अलिअलि कुराहरू हेर्नु मात्र। अनि इनिसियल स्टेट पनि हुन्छ, त्यसलाई क्यु not भन्छ, सिम्पल कुरा हो। अनि त्यसपछि जस्तै तपाईँको स्ट्याक हुन्छ नि, स्ट्याकमा कति पनि इलिमेन्ट छैन भने त्यो खाली हो, राइट? अनि खाली स्ट्याकलाई हामीले पप गर्न मिल्छ र मिल्दैन नि त। खाली स्ट्याकबाट के कुरालाई चाहिँ निकालेर पप गर्ने हो र? सो स्ट्याक खाली छ भनेर थाहा पाउनुको लागि चाहिँ हामीले के गरिन्छ भने स्ट्याकमा पहिलेबाट एउटा इलिमेन्टलाई राखिन्छ, त्यसलाई जेड not भनेर भन्छ है। सो let suppose मैले यहाँ ए, बी र अब सीलाई थपेँ अरे, अब मैले सीलाई निकालेर पप गरेँ, बीलाई निकालेर पप गरेँ, अब एलाई निकालेर पप गरेँ र मैले इलिमेन्ट हेर्दाखेरि यदि मैले जेड not देखेँ भने ओहो स्ट्याक त सकिएछ भन्ने मलाई थाहा हुन्छ नि त होइन। सो यो सुरुमा हामीले एउटा इलिमेन्ट राखिन्छ कि स्ट्याकमा पहिल्यैबाट, त्यसलाई हामीले के भनिन्छ त जेड not भनिन्छ है। यो चाहिँ किन राखिन्छ त भन्दाखेरि अब स्ट्याक चाहिँ एम्टी भयो कि भएन भन्ने कुरा थाहा पाउनलाई राखिन्छ है। ल जेड not आयो भने स्ट्याक त अब खाली भएछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। सो जेड not भनेको के हो त भन्दाखेरि एउटा अल्फाबेट हो, सिम्बोल हो है। यसलाई चाहिँ इनिसियल सिम्बल पनि भन्छ र यो स्ट्याकमा पहिलेबाट प्रेजेन्ट हुन्छ। त्यसपछि अब हामीले अटोमेटा बनायौँ भने त्यहाँ फाइनल स्टेट पनि हुन्छ है। अब त्यो फाइनल स्टेट अब एउटाभन्दा बढी पनि हुनसक्छ होइन। सो त्यो सेटलाई चाहिँ हामीले एफले डिफाइन गरिन्छ र लास्टमा तिमीहरूको के हुन्छ त भन्दाखेरि ट्रान्जिसन फङ्सन पनि हुन्छ है। नर्मली ट्रान्जिसन फङ्सन चाहिँ यो पछि राखेको हुन्छ। मैले यहाँ अब ट्रान्जिसन फङ्सन भनेको तपाईँले बुझ्नुहुन्छ है, कुन कुराबाट के आयो भने कुन स्टेटमा जान्छ भनेर एउटा जुन हामीले फङ्सन बनाइन्छ त्यसलाई ट्रान्जिसन फङ्सन भनेर भनिन्छ है। ट्रान्जिसन फङ्सन चाहिँ कस्तो फर्ममा हुन्छ त भन्दाखेरि एउटा स्टेटबाट अर्को स्टेटमा जाने हो नि त। सो नम्बर अफ स्टेटबाट हामीले एउटा स्टेट लिन पऱ्यो, अभियस कुरा हो, त्यसलाई अब क्यू नै लेख्थ्यौँ होइन। अनि इन्टु अब हेर्नु है, एप्साइलन पनि लिन पाउँछ है, एप्साइलन पनि लिन पाउँछ। एप्साइलन लिएर अर्को ठाउँमा पनि जान मिल्छ अथवा अल्फाबेटबाट कुनै पनि एउटा इनपुट लिएर पनि अर्को ठाउँमा जान मिल्छ। र अर्को कुरा, अब अर्को ठाउँमा जानको लागि, अर्को स्टेटमा जानको लागि तपाईँको स्ट्याकको टपमा के छ त्यो कुरा पनि थाहा पाउनुपर्छ कि है। So top of the stack के छ त्यसको बेसिसमा चाहिँ कुनै ठाउँमा जाने हो कि हामी। यो स्ट्याकको कन्सेप्ट थिएन नि त फाइनाइट अटोमेटामा, हामीले इनपुट के लिएको छौँ त्यही हिसाबले हामी अर्को स्टेटमा जान्थ्यौँ अथवा लुप गर्थ्यौँ होइन। यहाँ चाहिँ अब स्ट्याकको टपमा के छ त्यो पनि के हुन्छ त भन्दाखेरि कन्सिडरेसनमा हामीले लिन्छ है। I don't know how the fuck I pronounce that consideration, but yeah anyway. अब हेरौँ है, अब यही हो। अब यति कुरा चाहिँ बुझ्नु पऱ्यो। जस्तै एउटा कुरा के बुझौँ भने let suppose stack छ अरे मेरो, जेड not हुने भयो है, जेड not तल हुन्छ नि। त्यसपछि अब मैले के गर्नु पऱ्यो भने एलाई चाहिँ यहाँ पुस गर्नु पऱ्यो अरे, ए भन्ने इलिमेन्ट यहाँ हाल्नु पऱ्यो भने अब त्यसलाई मैले पुस भनेर भन्छ है। एउटा एलिमेन्टलाई हामीले इन्सर्ट गर्न मिल्छ, त्यसलाई हामीले पुस भनेर भनिन्छ। अब त्यसलाई हामीले कसरी देखाइन्छ त फङ्सनमा देखाउँदा भन्दाखेरि यो ट्रान्जिसन फङ्सनमा देखाउँदाखेरि जस्तै क्युआई स्टेटमा मैले ए इनपुट पाएर अनि त्यहाँपछि मेरो स्ट्याकको टपमा जेड not छ भने अब त्यति बेला चाहिँ मैले के गर्नु पऱ्यो त भन्दाखेरि यदि मैले यहाँ जेड not देखेँ भने मैले यहाँ माथि ए हाल्न पऱ्यो भनेर मैले भन्न पऱ्यो भने अब मैले यसरी भन्नु पऱ्यो क्युआई स्टेटमा है, ओके, यदि ए इनपुट आयो भने र टप अफ the स्ट्याकमा जेड not छ भने त्यति बेला के गर्नु पऱ्यो त भन्दाखेरि पुस गर्नु पऱ्यो भनेर लेख्नु पऱ्यो भने अब के गर्नु पऱ्यो त, जुन स्टेटमा म जान्छु नि त्यसपछि त्यो स्टेट यता लेख्नु पऱ्यो। सो let suppose म क्युजे भन्ने स्टेटमा जान्छु भने यहाँ क्युजे लेख्नु पऱ्यो है। ओके, स्टेट त चेन्ज हुन्छ नि त, लुप पनि हुनसक्छ अभियसली, तर अब यहाँ स्टेट चेन्ज भएको देखाउनु पऱ्यो भने यसरी देखाउनु पऱ्यो। अनि त्यसपछि अब यहाँ आइसकेपछि अब नयाँ स्ट्याक कस्तो बन्यो, ए र जेड not बन्यो। सो ए जेड not भनेर यसरी देखाउनु पऱ्यो, यहाँ पनि ए जेड not देखाउनु पऱ्यो। यो चाहिँ हाम्रो के हो त नोटेसन हो पुसको है। सो के भयो त यहाँ, यो इनपुट इलिमेन्ट हो, यसमा एप्साइलन पनि हुन पाउँछ है। त्यसपछि यो भनेको टप अफ the stack हो, टपमा यो छ भने बल्ल के गर्नु पऱ्यो त पुस गर्नु पऱ्यो भन्नु खोजेको कि है। सो यो टप भयो, ओके। यहाँ चाहिँ अब यसरी देखाउने क्युआईबाट है ए लिएर Top of the stack Z naught भएको बेलामा पुस गर्ने भनेपछि अब पुस गरेपछि हाम्रो यसमा यो पुस गरेपछि के भएर ए जेड not त भयो, ए अनि जेड not भयो नि त। सो यो लेख्ने यहाँ है, यहाँ चाहिँ यसरी स्ल्यास लगाएर लेख्ने। ओके, ल यो चाहिँ हाम्रो पुस भयो। अब let suppose मैले यही एलाई चाहिँ मैले पप गर्नु पऱ्यो भने अब मैले कसरी हेर्नु पर्छ त भन्दाखेरि पपलाई चाहिँ अब कसरी देखाउनु पर्यो त भन्दाखेरि सेम नै हो। यदि क्युआई स्टेट, अब क्युजे स्टेटबाट पप गर्नु पऱ्यो क्युके स्टेटमा भने अब के गर्नु पर्यो त, क्युजे स्टेटमा यदि मेरो इनपुट है बी आयो भने चाहिँ एलाई पप गर्नुपर्ने छ अरे भने यदि मेरो इनपुट बी आयो भने अब मैले के गर्नुपर्ने छ त, यदि मेरो इनपुट बी आयो र टप अफ the स्ट्याकमा ए छ भने त्यसलाई पप गर भन्नु पऱ्यो भने यदि मेरो इनपुट बी आयो र टप अफ the स्ट्याकमा ए छ भने के गर्नु पऱ्यो त भन्दाखेरि अब म पहिला क्युके भन्ने स्टेटमा जानु पऱ्यो, त्यसपछि के गर्नु पऱ्यो त भन्दा एलाई पप गर्नु पऱ्यो। अब हेर है, हामीसँग ए भन्ने इन्फर्मेसन छ राइट है, अघि हामीसँग जेड not भन्ने इन्फर्मेसन थियो र त्यसमा ए जोडिएको छ। सो दुइटै इन्फर्मेसन हामीसँग थियो, त्यही भएर यहाँ ए जेड not लेखेको थियौँ नि। अब पप गर्दाखेरि त हामीसँग ए भन्ने मात्र इन्फर्मेसन छ राइट। सो यो ए पनि के भयो त पप भइसक्यो भनेपछि यहाँ के रहन्छ, एप्साइलन रहन्न त। सो एप्साइलन लेख्ने है। ल सो एप्साइलन आउँदा बित्तिकै पप भन्ने बुझ्नु पऱ्यो, निक्लिसक्यो ए भन्ने बुझ्नु पऱ्यो है। So this is how you represent pop. र यता देखाउँदाखेरि बी इनपुट, त्यसपछि top of the stack A यस्तो छ भने अब के हुने भयो त, अब एप्साइलन हुने भयो, यसरी देखाउनु पऱ्यो है। सो यो हाम्रो पप भयो। अब हेरे एभ्री टाइम हामीले पुस र पप गर्नै पर्छ ट्रान्जिसन चेन्ज गर्दा भन्ने पनि हुँदैन कि, कहिलेकाहीँ हामी पुस र पपलाई स्किप पनि हान्न मिल्छ कि। सो त्यो कसरी गर्ने त भन्दाखेरि अब यहाँ जेड not मात्र रह्यो राइट, ए पनि हाम्रो पप भइसक्यो, अब जेड not मात्र छ हाम्रो टप अफ the स्ट्याकमा भने अब यो जेड नटलाई मैले डिलिट गर्नु छैन, यसलाई स्किप गर्नु छ भने कसरी गर्नु पर्यो त भन्दाखेरि यसरी अब डिनोट चाहिँ कसरी गर्ने भने यदि मैले अब let suppose epsilon भन्ने इनपुट पाएँ है, र अलि यता लेखिदिउँ न, एप्साइलन भन्ने इनपुट पाएँ ओके, र मेरो टप अफ the स्ट्याकमा Z not छ भने यसलाई जेड not नै राखिदिएँ, केही पनि नगर, पप पनि नगर, पुस पनि नगर भनेर लेख्नु पऱ्यो यसरी है। यसलाई चाहिँ हामीले स्किप भनेर भनिन्छ। सो यसलाई देखाउँदाखेरि यसरी देखाउनु पऱ्यो, क्युके भन्ने स्टेटमा यदि तिमीले एप्साइलन भन्ने इनपुट पायौ भने है र त्यसको टप अफ the स्ट्याकमा Z not छ भने तिमी के गर त भन्दाखेरि क्युएम भन्ने स्टेटमा जाऊ, क्युएम भन्ने स्टेटमा जाऊ, त्यसपछि तिमीले केही पनि नगर, सो जेड not छ भने जेड नटै लेख है। ल सो यो तिनवटा अपरेसन हामीले बुझ्नु पर्यो ओके। ल यति बुझिसकेपछि अब हामी जाऊँ पिडिए बनाउन है। ओके, हामी पिडिए बनाउँ। ओके, सो अब पिडिए चाहिँ हामी यसको लागि बनाउँला। यो चाहिँ हामीले पहिलेबाट हेरिरहेको इक्जाम्पल हो है। यसमा के छ भने तिम्रो एएन बिएन हुनु पऱ्यो र एनको भ्यालु चाहिँ वानभन्दा ठुलो हुनु पऱ्यो अथवा इक्वल हुनु पऱ्यो भनेको छ है। यसले एक्सेप्ट गर्ने स्ट्रिङ कस्तो हुन्छ पहिला त्यो लेखौँ है। यसले एक्सेप्ट गर्ने स्ट्रिङ कस्तो हुन्छ भने ए जतिवटा नम्बरको छ अगाडि बी पनि त्यतिवटा नै नम्बर रिपिट हुन्छ भन्न खोजेँ। अगाडि ए चारवटा छ भने त्यसपछि पछाडि पनि बी चारवटा नै हुनु पऱ्यो, अगाडि बी पाँचवटा छ भने पछाडि पनि पाँचवटा हुनु पऱ्यो भन्नु खोजेँ। सो मैले अगाडि ए तिनवटा लिएँ भने पछाडि पनि बी तिनवटा हुनु पऱ्यो राइट। ओके, सो यसलाई अब यसरी हेरौँ है। र यसपछि के आउँछ, यसपछि त एप्साइलन केही पनि आउँदैन नि त। सो यसपछि सबै एप्साइलन हो। सो यो स्ट्रिङलाई एक्सेप्ट गर्ने, यस्तो टाइपको स्ट्रिङलाई एक्सेप्ट गर्ने मैले एउटा मेसिन बनाउनु पर्छ राइट। अब कसरी बनाउने म टक्क लाएर बुझाउँछु, राम्रोसँग हेर है, यो बुझ्न एकदमै जरुरी छ। सुरुमा हामीलाई इनिसियल स्टेट चाहियो right. So initial state Q naught लिइदिउँ। ओके, अब हेरे यसको लोजिक चाहिँ बुझौँ पहिला। यसको लोजिक के हो भने एउटा स्ट्याक हामीसँग हुन्छ है, यसको तलतिर जेड not हुन्छ, ए जतिवटा आएको छ बी पनि त्यतिवटै आउने हो नि त यहाँ। सो के गरौँ भने ए आउँदा बित्तिकै हामी यहाँ हालिदिउँ। सो यहाँ तिनवटा ए छ नि, सो एउटा ए आएपछि यहाँ आयो, अर्को ए आउँदा पनि यहाँ आयो, अर्को ए आउँदा पनि यहाँ आयो, ठिक छ। र अब जतिवटा ए छ त्यतिवटै बी हुन पर्यो। सो यदि बी भन्ने इनपुट आयो र टप अफ the स्ट्याकमा ए छ भने बीलाई एक्सेप्ट गरौँ र एलाई पप गरिदिउँ त्यति बेला। सो एउटा बी आयो, एउटा ए पप भयो, ठिक छ। त्यसपछि फेरि बी आयो भने र टप अफ the स्ट्याकमा ए छ भने त्यति बेला पनि बीलाई पप गरिदिउँ। ओके, सो अर्को बी आयो, ओके, र फेरि टप अफ the stack हेरौँ, ए छ र बी इनपुट आयो भने फेरि एलाई पप गरिदिउँ। सो बी आयो। अब के भयो त, तिनवटा ए अघि एक्सेप्ट भएको थियो, अहिले तिनवटा बी एक्सेप्ट भयो भनेपछि ठ्याक्क मिलेन त, मिल्यो नि त। सो नम्बर अफ ए जतिवटा एक्सेप्ट भएको छ, पुस भएको छ, त्यतिवटा नै बी पप हुन्छ जुन हामीलाई चाहिएको। सो यही लोजिक लगाएर अब हामी बनाऊँ त।
यो हाम्रो सपोज इनिसियल स्टेट हो है। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि जब हाम्रो ए इन्काउन्टर हुन्छ नि जेड not भएको बेलामा है, सुरुमा त हामीलाई ए नै चाहिने, बीसँग त हाम्रो कारोबारै छैन, किनभने फर्स्टमा त हामीलाई ए नै चाहियो है, एटलिस्ट एउटा भए पनि ए नै चाहियो फर्स्टमा हामीलाई। त्यही भएर हामी के गरौँ त भन्दाखेरि एटलिस्ट एउटा ए चाहिने भएको हुनाले अब ए इनपुट आयो र टप अफ the स्ट्याकमा त सुरुमा जेड not हुन्छ। सो जेड not छ भने त्यति बेला हामी के गरौँ त एलाई पुस गरौँ। पुस गरेपछि ए जेड not लेख्नु पऱ्यो। ओके, सो म यहाँ देखाउँदै पनि गर्छु के के भइरहेछ भनेर स्ट्याकमा। ल, सो स्ट्याक अघि यत्तिकै थियो, जेड not थियो। स्ट्याक अब के भयो त अहिले भन्दाखेरि यो क्यु वानमा गयो सपोज भने अब के भयो त यो ए एक्सेप्ट भइसक्यो है। सो यो ए अब यहाँ आयो, ठिक छ। ल, अब एउटा मात्र ए पनि आउन सक्छ, अरू पनि त ए आउन सक्छ नि त। सो अरू ए आयो भने हामी ए स्टेटमा लुप गर्दै बसौँ, ठिक छ, बी नआउने जेलसम्म। ओके, सो अब लुप गर्नको लागि सेम कुरा गर्नु पऱ्यो। अब त एउटा ए त आइसक्यो नि त। सो एउटा ए इनपुट आयो र टप अफ the स्ट्याकमा त अब त ए हुन्छ नि त, लुप गर्दा त जेड not त हुँदैन, किनभने एउटा ए एटलिस्ट आइसक्यो। अब यहाँभन्दा माथि जतिवटा ए आए पनि टप अफ the स्ट्याकमा हुने भनेको त ए नै हो। सो टप अफ the स्ट्याकमा पनि ए नै छ भने अब हाम्रो पुस गर्नु पऱ्यो। पुस गरेपछि यो दुइटा मिल्छ, सो ए ए भन्छ, राइट। ओके, अब ए हेरौँ त कसरी एक्सेप्ट हुन्छ। अब यहाँसम्म हामी क्यु वानसम्म आयौँ, ठिक छ। यहाँ यो ए एक्सेप्ट गरेर हामी क्यु वानसम्म आयौँ, फेरि ए आयो, ए आयो भने हामी क्यु वानमै लुप गऱ्यौँ र पुस भयो ए। अब फेरि यो ए आयो, यो ए आउँदा हामी यहीँ लुप गऱ्यौँ, सो यो पुस भयो, ठिक छ। अब हेर, अब हाम्रो बी इन्काउन्टर भयो है। अब ए जतिवटा आउँछ यहाँ लुप गर्दै बस्छ, चारवटा आए पनि, पाँचवटा आए पनि, छवटा आए पनि, सयवटा आए पनि। अब बी आउँदा बित्तिकै यो अब अर्को स्टेटमा जानु पऱ्यो। सो बी आयो है, अनि बी आउँदाखेरि त टप अफ the स्ट्याकमा जहिले पनि ए नै हुन्छ नि त। सो बी इनपुट आयो र टप अफ the स्ट्याकमा ए छ भने हामीले के गर्ने भनेको अब त पप गर्नु पऱ्यो नि त, पुस गर्ने होइन है। पुस गर्ने भन्दा जतिसम्म नि हुन्छ, ठ्याक्क पप गऱ्यौँ भनेको पो ए को नम्बरसँग म्याच हुन्छ त बी होइन। सो अब हामी के गर्नु पर्छ त पप गर्नु पऱ्यो। सो यहाँ एप्साइलन लेख्थ्यौँ, ठिक छ। र हामी अर्को स्टेटमा जाउँ, क्यु टू लेख्थेँ मैले अर्को स्टेटलाई। ओके ओके ल। सो अब बी हाम्रो एक्सेप्ट भयो र ए यहाँबाट पप भयो। अब फेरि पनि त बी आउँछ नि त है, आउन पनि सक्छ नआउन पनि सक्छ, तर आउन सक्छ नि त। सो अब हामी यसरी एलाई एक्सेप्ट गर्ने लुप बनाए जस्तै अब बीलाई एक्सेप्ट गर्ने पनि लुप बनाइदिउँ है। र बीलाई त्यति बेरसम्म एक्सेप्ट गरौँ जति बेरसम्म ए हाम्रो सकिन्न, किनभने ए को सङ्ख्या र बीको सङ्ख्या त म्याच हुन पर्ने छ। सो बीको इनपुट त्यति बेलासम्म लिउँ जति बेलासम्म हाम्रो टप अफ the स्ट्याकमा ए हुँदैन र त्यसलाई हामी पप गरौँ। ओके, सो यो बी भइसक्यो, अघि नै क्यु टूमा आयो। अब यो बी आउँदा बित्तिकै यहाँ लुप गर्ने भयो। ओके, सो लुप गरेर यो पनि गयो। त्यसपछि फेरि यो बी आउँदा बित्तिकै यहाँ लुप गर्ने भयो, सो यो ए पनि गयो। ओके, अब हाम्रो जेड not encounter भएपछि हामीले हाम्रो अब एक्सेप्ट भयो भन्ने बुझ्न पऱ्यो नि त। सो जेड not encounter हुन बित्तिकै अब हामी फाइनल स्टेटमा पुग्न पऱ्यो नि त होइन। सो त्यसको लागि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि एप्साइलन छ नि त, अब यसपछि बी सक्यो क्या हाम्रो है, यो स्ट्रिङ एक्सेप्ट हुनको लागि सक्यो यो हाम्रो। सो अब के आउनु पऱ्यो त एप्साइलन आउनु पऱ्यो नि त। सो एप्साइलन आउँदा बित्तिकै अब हामीले कता जानु पऱ्यो त भन्दाखेरि अब हामी फाइनल स्टेटतिर जानु पऱ्यो। सो यदि एप्साइलन आयो र यो स्ट्याक पनि हाम्रो खाली भइसक्यो है, स्ट्याक पनि यदि हाम्रो खाली भइसक्यो भने चाहिँ यानि कि टप अफ the स्ट्याकमा Z not आइसक्यो भने चाहिँ अब हामी के गरौँ त केही नगरौँ, जेड नटमै बस्दिउँ, स्किप हानिदिउँ र अब हामी क्यु थ्रीमा जाउँ र क्यु थ्रीमा आइसकेपछि हामी सक्दियौँ। सो यो चाहिँ हाम्रो लागि फाइनल स्टेट भयो। ओके, बुझ्नुभयो? ल, अब यसको टपल्सहरू लेख्दाखेरि हामी कसरी लेख्यौँ त भन्दा यसको नम्बर अफ स्टेट के हो, क्यु not हो, क्यु वान हो, क्यु टू हो, क्यु थ्री हो, राइट? थाहा छ यति कुरा हामी सबैलाई। त्यसपछि अब यसमा अरू के के युज भएको छ, यसको फाइनल स्टेट भनेको के हो, क्यु थ्री मात्र हो, एउटा मात्र छ फाइनल स्टेट है। यसको यो ताउ भनेको के हो, ताउ चाहिँ अब यहाँ ए मात्र हो नि अहिलेको लागि होइन। ए मात्र यहाँ स्ट्याकभित्र छिरेको छ, सो हाम्रो लागि ए मात्र भयो अहिले है। र यो चाहिँ अब कन्डिसन अनुसार फरक पर्छ है, किनभने पुस र पप भइरहेको हुन्छ नि त, कुन चाहिँ कन्डिसनमा अब ए त्यहाँ हुन्छ, कुन चाहिँ कन्डिसनमा केही पनि हुँदैन, त्यो डिपेन्ड गर्छ कि है। ल, अब अरू टपल्सहरू पनि हामीले लेख्न मिल्छ है। ल, ट्रान्जिसन फङ्सन पनि हामीले लेख्न मिल्छ। अनि यो टेबल पनि हामीले बनाउन मिल्छ है, यो टेबल पनि हामीले बनाउन मिल्छ। जस्तै स्टेट क्यु नटबाट मैले ए इनपुट पाएँ र top of the stack AZ छ भने मैले के मुभ लिन पऱ्यो त भनेर यहाँ यसरी लेखेको छ। सो क्यु वानमा जानु पऱ्यो र एजेड not हुनु पऱ्यो। ओके, त्यसै गरी अब फेरि क्यु वानको लेखेको छ, क्यु वानमा तिमीले ए पायो र टप अफ the स्ट्याकमा ए छ भने तिमी यो गर्नु पऱ्यो, लुप गर्नु पऱ्यो है। सो यो यहाँ लेखेको छ, यसरी हामीले बनाउनु पनि मिल्छ है। ल, अब हामी अर्को एउटा पिडी हेरौँ है त। ल, सो यो त हामीले हेऱ्यौँ, यो अब प्रिटी सिम्पल नै थियो है। सबैभन्दा बेसिक हाम्रो फर्स्ट इक्जाम्पल त्यो थियो है। अब यसलाई गरौँ है, यसलाई एकचोटि आफै पनि ट्राई गर है त, पज गरेर। तर I know तिमीहरूले सक्दैनौ, सो म गरिदिइहाल्छु है त। अब हेरे जस्तै यसमा के भनेको छ भने ए को पावर एन बीको पावर टु एन भनेको छ। सो ए जतिवटा छ बी ठ्याक्क त्यसको डबल हुनु पऱ्यो कि ए तिनवटा छ भने बी छवटा हुनु पऱ्यो। अब हेर है, अघिको जस्तो रुल अप्लाई गर्ने भने त तिनवटा एमा यसले तिनवटा बीलाई मात्र एक्सेप्ट गराउँछ, यताकोलाई एक्सेप्ट गराउँदैन। सो हाम्रो के हुनु पऱ्यो, एउटा एमा दुईवटा बी एक्सेप्ट हुनु पऱ्यो नि त। त्यसको लागि हामीले छुट्टै लोजिक लगाउनु पर्छ कि है। त्यसको लागि हामी के गरिदिने भने एकपटक स्किप हानिदिने, एकपटक एलाई पप गरिदिने, सो दुईवटा एक्सेप्ट हुन्छ। यसको लागि स्किप हानिदिने, यसको लागि पप गरिदिने, सो अर्को एक्सेप्ट हुन्छ। यसको लागि स्किप, यसको लागि पप गरिदिने, सो अर्को एक्सेप्ट हुन्छ। ट्याक्क हाम्रो डबल एक्सेप्ट हुन्छ। त्रिपल आयो भने हाम्रो के गर्ने त भन्दाखेरि ठ्याक्क दुईवटा स्किप गरिदिने, एउटामा चाहिँ पप गरिदिने है। अब कसरी गर्ने म देखाइहाल्छु है त। सुरुको चाहिँ सेमै हो, एलाई चाहिँ हामीले सेम वेमै एक्सेप्ट गरिन्छ। सो क्यु not भयो। अब एलाई एक्सेप्ट गर्ने तरिका सेम हो। सो यदि ए पायो भने एटलिस्ट एउटा ए त चाहियो नै है। यदि ए पायो र तिम्रो टप अफ the स्ट्याकमा जेड not छ भने तिमीले ए जेड not यानि कि पुस गर्नु पऱ्यो, ठिक छ। क्यु वानमा आयो। अब त्यसपछि पनि ए पायो भने तिमी लुपमै बस होइन। सो यदि ए पाइरहेको छौ र तिम्रो टप अफ the स्ट्याकमा अब के हुन्छ त, ए हुन्छ। जस्तै यो स्ट्रिङलाई अब एक्सेप्ट गराएर पनि हेरिदिउँ न। सो सुरुमा तिमी ए पायो है। सो तिम्रो स्ट्याकमा के भरियो त भन्दाखेरि स्ट्याक म यहाँ बनाइदिन्छु है। यो चाहिँ मेरो अनुहारले ढाके होला पक्कै पनि भिडियोमा। सो यता बनाइदिन्छु स्ट्याक चाहिँ ल। सो जेड not छ, सो एउटा ए यहाँ गयो है। अब हाम्रो एमा यहाँ लुप गर्दैछ नि त। सो एमा यदि टप अफ the स्ट्याकमा ए नै आउँछ, त्यो आयो भने हामीले पुस गर्नु पऱ्यो राइट। अर्को ए पनि आयो, पुस गरियो, लुप गर्यो, अर्को ए पनि आयो, पुस गर्यो, लुप गर्यो। अब बीको पालि। अब बी आउँदा बित्तिकै एउटा त हामीले स्किप गर्ने भएन नि त। सो सुरुमा जब बी आउँछ नि त्यति बेला हामी के गरौँ त भन्दाखेरि स्किपै गरिदिउँ कि है। ओके, बी आउँदाखेरि त्यति बेला के नै गरिदिउँ त भन्दाखेरि स्किप नै गरिदिउँ। अथवा सुरुमा बी आउँदाखेरि हामीले उ गरौँ, त्योभन्दा पनि सुरुमा बी आउँदाखेरि चाहिँ हामीले पप गरौँ र त्यसपछिको बीलाई चाहिँ स्किप गरौँ न, सहिलो हुन्छ। सो सुरुमा अब एकचोटि बी आयो भने हाम्रो टप अफ the स्ट्याकमा त अहिले ए छ, सो ए छ है, सो ए छ, ठिक छ। अनि हामी के गरौँ त भन्दाखेरि अब पप गरौँ। सो क्यु टूमा गयो। ओके, सो एउटा बी हाम्रो एक्सेप्ट भयो, एउटा ए चाहिँ यहाँबाट गायब भयो। ओके, त्यसपछि पनि बी आयो भने बल्ल हामी क्यु वानमा जाऊँ कि। सो that हामीलाई के थाहा हुन्छ त भन्दाखेरि हामी अब यहाँ गयौँ भने अब हामीले त अब के गर्नु पर्यो त, स्किप गर्नु पऱ्यो, किनभने एउटा ए त गइसक्यो। सो एउटा एले दुईवटा बीलाई एक्सेप्ट गर्नुपर्ने हो। सो हामी अब के गरौँ त भन्दाखेरि स्किपतिर लागौँ। ओके, सो अब हामी स्किपतिर लागौँ है त। सो स्किप कसरी गर्नु त भन्दाखेरि अहिले टप अफ the स्ट्याकमा ए छ राइट, ठिक छ, ए छ नि त टप अफ the स्ट्याकमा। सो यदि बी इनपुट आयो र टप अफ the स्ट्याकमा ए छ भने त्यति बेला हाम्रो के हुनु पऱ्यो त, केही पनि हुन भएन। सो ए छ भने ए नै हुनु पऱ्यो, स्किप हुनु पऱ्यो। ओके, सो यो पनि एक्सेप्ट भयो, हाम्रो स्किप भयो। सो हामी क्यु वानमा छौँ राइट। अब फेरि बी आयो, बी आइसकेपछि यो पप भयो, त्यसपछि फेरि बी आयो, स्किप भएर क्यु वानमा गयो। फेरि त्यसपछि बी आयो, हामी स्किप भयौँ है त। फेरि बी आयो, सो के भयो त, पप भयो। अनि यहाँ फेरि बी आयो, हामी के गर्यौँ त भन्दाखेरि एलाई पनि के गर्यौँ त भन्दाखेरि पप गऱ्यौँ है। अब यति कुरा गरिसकेपछि चाहिँ अब हाम्रो के भयो त भन्दाखेरि हामी यो स्टेटमा छौँ राइट। ए मैले यहाँ एउटा कुरा छुट्याएछु फेरि, फक। अब हेर है, जस्तै यहाँ अझ एउटा एडिसनल ऊ पनि चाहिन्छ कि मैले त कस्तो छुट्याएछु कि यहाँ, किनभने हामी त फेरि त्यही स्टेटमा रहिरहेको छौँ नि त होइन। त्यही भएर अब हामीले के गरौँ भने लुप चाहिँ एमा नबनाऊँ है, लुप चाहिँ हामी एमा नबनाऊँ, लुप चाहिँ हामी तलतिरकोमा बनाऊँ कि। सो पहिला एउटा एक्सेप्ट गरौँ, ठिक छ। के गर्ने रे, पहिला एउटा एक्सेप्ट गर्ने, त्यसलाई स्किप हानिदिने, त्यसपछि दोस्रो पटक बल्ल के गरिदिने त त्यसलाई पप हानिदिने। ओके, सो बी आयो, ए छ भने त्यसलाई अब पप हानिदिने। ओके, थ्रीमा जाऊँ हामी, र फेरि आयो भने हामी क्यु वानमै गइदिउँ, ठिक छ। सो फेरि आयो बी भने अब हामी के गरौँ त भन्दाखेरि स्किप हानेर क्यु वानमा जाऊँ, क्यु वान पनि होइन क्यु टूमा जाऊँ। फेरि आयो भने हामी क्यु टूमै जाऊँ र स्किप हानौँ है। So B A A, okay, skip भयो। त्यसपछि अब यहाँ हामीले हेर्दाखेरि यहाँ एउटा ए पप भएको थियो। ओके, त्यसपछि हामी क्यु टूमा गएको थियौँ। ओके, सो सुरुमा स्किप भएको थियो अनि क्यु टूमा गएको थियौँ। सो यहाँ चाहिँ हाम्रो एउटा बी पप भएको थियो, ठिक छ, ए पप भएको थियो सरी। त्यसपछि फेरि हाम्रो बी आयो, राइट। हामी कहाँ आयौँ त भन्दाखेरि यहाँ आयौँ। सो त्यो बी आउँदाखेरि फेरि हामी क्यु थ्रीमा गएको थियौँ। ओके, त्यसपछि फेरि स्किप भएको थियो होइन, क्यु थ्रीमा गएको थियौँ। सो त्यहाँ हाम्रो के भएको थियो त भन्दाखेरि हाम्रो पप भएको थियो होइन। सो पप भएपछि हाम्रो यो ए पनि हट्यो, त्यसपछि फेरि अर्को बी चाहिँ स्किप भएर क्यु टूमा पुग्यो। ओके, सो हामी यहाँ आयौँ, अब यहाँ आयौँ हामी। सो यो पनि हाम्रो पप भयो, सो ए पनि पप भयो र यो पनि हाम्रो स्किप भयो। अब सबै कुरा भइसकेपछि अब हाम्रो के रह्यो त भन्दाखेरि यहाँ जस्तै एप्साइलन आउँदैछ। एप्साइलन आउँदा बित्तिकै हामी कहाँ जानु पऱ्यो त भन्दाखेरि फाइनल स्टेटमा जानु पऱ्यो। सो यदि एप्साइलन आएको छ इनपुटमा र हाम्रो टप अफ the स्ट्याकमा Z not छ भने अब हाम्रो काम सकियो। सो जेड not नै राखौँ र हामी के गरौँ त क्यु फोरलाई फाइनल स्टेट बनाएर फाइनलमा बसौँ है। यसरी चाहिँ हामी गर्नु पऱ्यो। ल, अर्को पनि छ यहाँ है, यो पनि अब इक्जाममा सोधेको थियो क्यारे कहिले हो। अब यसलाई हेरौँ है, यहाँ के भनेको छ भने डब्लु अनि त्यसपछि सी अनि डब्लु आर भनेको छ। यो आर देख्दा बित्तिकै रिभर्स भन्नु खोजेको। अनि यहाँ डब्लु चाहिँ के छ भने ए र बीबाट बन्ने जुनसुकै पनि स्ट्रिङ हामीलाई दिएको छ। सो हेरौँ है, जस्तै एबी हाम्रो डब्लु हो भने एबी भयो डब्लु, त्यसपछि सी अनि त्यसपछि डब्लुको आर भनेपछि डब्लुको रिभर्स यानि कि बी ए हुनु पऱ्यो होइन। अब अलि लामो स्ट्रिङ लिउँ त, ए ए बी छ भने त्यसपछि ए बी डब्लु भइहाल्यो, त्यसपछि सी भयो, ठिक छ, अनि त्यसपछि यसको रिभर्स भयो, रिभर्स भनेको बी ए ए भयो। सो यसलाई एक्सेप्ट गर्ने हामीले बनाउनु पऱ्यो। एउटा कुरा हामीले के नोटिस गरौँ भने जस्तै हामीले स्ट्याकमा राख्दाखेरि जेड not छ है, सुरुमा हामीले राख्छौँ ए, ओके, त्यसपछि हामीले राख्छौँ ए र त्यसपछि राख्छौँ हामी बी। ए एक्सेप्ट हुन्छ ए जान्छ त्यसमा, ए एक्सेप्ट हुन्छ ए जान्छ र त्यसपछि फेरि कहाँ जान्छ त बी जान्छ। अब तिमीहरूले यसबाट तलतिर हेर्दै गयौ भने त यो त ठ्याक्कै रिभर्स अर्डरमा बसेको छ नि। सो सी आउँदा बित्तिकै अब यदि बी मिल्यो भने बीलाई पप हानिदिउँ र बीलाई एक्सेप्ट गरौँ, त्यसपछि रिभर्समा छ नि त यो ठ्याक्कै, अनि ए नै आइदिन्छ किनभने रिभर्समा छ, त्यसपछि ए नै आइदिन्छ यहाँ। सो रिभर्समा छ भनेपछि यो लोजिक लगाएर अब हामीले एउटा मसिन बनाऊँ है त। सो हामी के गरौँ त भन्दाखेरि ल, सो हामी एउटा मसिन बनाऊँ है त। क्यु not भयो है। सुरुमा चाहिँ हामी के गरौँ भने अब यहाँ हेर त, एबाट पनि स्टार्ट हुनसक्छ, बीबाट पनि स्टार्ट हुनसक्छ, जे पनि हुनसक्छ कि हामीले भन्नै सकिन्न ए र बीबाट है। सो सुरुमा जबसम्म सी आउँदैन हामीलाई थाहा हुन्न कि अगाडिको स्ट्रिङ कम्प्लिट भयो भनेर। सो जबसम्म सी आउँदैन जेसुकै भए पनि एक्सेप्ट गरिदिने ए र बीको जेसुकै भए पनि। सो जतिवटा कन्डिसन हुनसक्छ सबै एक्सेप्ट गरिदिने। हाम्रो के के हुनसक्छ कन्डिसन? स्ट्याक खाली भएको बेलामा है, स्ट्याकमा तलतिर जेड not भएको बेलामा ए आउन सक्छ नि त, र बी पनि आउन सक्छ सुरुमै। सो दुईवटा कन्डिसन पहिला लेखिहालौँ त इनिसियलमा। सो हामी इनिसियलमै लुप गर्दै त्यति बेरसम्म बस्छौँ जति बेरसम्म सी इन्काउन्टर हुँदैन, र सी इन्काउन्टर नभएसम्म ए र बीको हरेक पोसिबल कम्बिनेसन हुनसक्छ। त्यही भएर यदि इनपुट ए आयो र top of the stack null छ भने हामीले अभियसली के गर्नु पर्यो त भन्दाखेरि पुस नै गर्नु पर्यो। यदि इनपुट चाहिँ हाम्रो ए आयो तर टप अफ the stack चाहिँ पहिलेबाट ए छ, एउटा ए पहिल्यैदेखि थियो भने पनि अब त्यसलाई पनि त एक्सेप्ट गर्नु त पऱ्यो, सी आएको छैन है। सो त्यसलाई एक्सेप्ट गर्दाखेरि हाम्रो ए हुन्छ, यो पनि एउटा कम्बिनेसन भयो। अब फेरि इनपुट ए आयो तर टप अफ the स्ट्याकमा बी पनि त हुनसक्छ नि त होइन। जस्तै ए ए बी अनि फेरि ए आयो भने त यो पनि कन्डिसन हुनसक्छ, यसलाई पनि लेख्नु पऱ्यो। सो टप अफ the स्ट्याकमा be छ भने फेरि एबी हुने भयो। सो यो ए को तिनवटा कन्डिसन भयो। त्यसै गरी बीको पनि तिनवटा कन्डिसन हुन्छ। सो बी सुरुमै पनि आउन सक्छ खाली भएको बेलामा, त्यति बेला पनि हामी पुस गर्ने। बी टप अफ the स्ट्याकमा ए भएको बेलामा पनि आउन सक्छ, त्यति बेला पनि हामीले गर्ने। र बी चाहिँ हाम्रो बी नै भएको बेलामा पनि आउन सक्छ, त्यति बेला पनि गर्ने। ओके, यो छवटा कन्डिसन भयो। यो छवटा कन्डिसनमा यो तिनवटा अगाडिको एक्सेप्ट हुन्छ। हेरौँ त, ए आउँछ, ए आयो भने यो मिल्छ नि त, एक्सेप्ट भयो। फेरि ए आउँछ, ए आउँछ भने यो मिल्छ, एक्सेप्ट भयो, ठिक छ, लुपमै बस्यो। अनि फेरि बी आउँछ, बी आयो भने अब अगाडि ए थियो अनि बी आयो भन्नुको मतलब यो कन्डिसन हुन्छ अनि यो एक्सेप्ट हुन्छ है। सो हाम्रो टप अफ the stack कस्तो हुन्छ त भन्दाखेरि यस्तो टाइपको हुन्छ। फेरि यो मेरो अनुहारले ढाक्छ। ल, सो सुरुमा जेड not, त्यसपछि हाम्रो ए एक्सेप्ट भयो सुरुमा, त्यसपछि ए एक्सेप्ट भयो र अब बी एक्सेप्ट भयो। अब हाम्रो सी आइसकेपछि अब हामी कहाँ जानु पर्यो त भन्दाखेरि नेक्स्ट स्टेपमा जानु पर्यो। सी आउँदा बित्तिकै अब हामीले स्टेट चेन्ज गरेर क्यु वानमा जाऊँ।
अब यसपछि के गर्ने त? यसपछि के गर्ने भने यो बी र टप अफ the स्ट्याकको बी त मिल्न पऱ्यो नि त रिभर्स हुनको लागि, होइन? यो सेकेन्डको ए र यहाँको सेकेन्ड पनि मिल्न पऱ्यो, यहाँको थर्ड र यहाँको थर्ड पनि मिल्न पऱ्यो। सो यदि यो दुइटा मिल्यो भने बल्ल एक्सेप्ट गर्नु पऱ्यो नि त हामीले। सो हामीले कस्तो लोजिक लगाऊँ भने यदि तपाईँको ए इनपुट आएको छ र टप अफ the स्ट्याकमा पनि ए छ भने बल्ल पप गर्नु, यदि तपाईँको बी आएको छ र टप अफ the स्ट्याकमा पनि बी छ भने बल्ल एक्सेप्ट गर्नु। यहाँ मिल्छ कि मिल्दैन हेरौँ त। बी आउँछ, राइट? सो बी आयो, काटियो, बी पप भयो। ओके, त्यसपछि के आयो? ए आयो। सो अहिले बी काटिसकेपछि टप अफ the स्ट्याकमा ए छ, ए पनि गयो। ओके, यो पनि ए पनि एक्सेप्ट भयो। र त्यसपछि के छ? ए छ। सो टप अफ the स्ट्याकको ए गइसकेपछि फेरि तल पनि ए नै छ, सो ए भयो, एक्सेप्ट भयो, पप भयो, होइन? सो पप भइसकेपछि अब हाम्रो काम सकियो। अब हाम्रो के आउँछ त? एप्साइलन आउँछ। एप्साइलन आउँदा बित्तिकै हामी फाइनल स्टेटमा जानु पऱ्यो। सो एप्साइलन आयो र यहाँ चाहिँ Z not top of the स्ट्याकमा छ भने हामी स्किप गरेर फाइनल स्टेटमा जाऊँ। यो हाम्रो के भयो त भन्दाखेरि पिडिए भयो है। ल, अब यहाँ अर्को पनि छ, यसलाई पनि हेरौँ है। इक्जाम्पल सकेसम्म टन्न हेर्नुपर्छ है, अगाउनी गरेर। ल, अब हेरे, यसमा के भनेको छ भने यस्तो एउटा स्ट्रिङ एक्सेप्ट गर जहाँ चाहिँ तिम्रो ए र बीको सङ्ख्या चाहिँ बराबर होस् कि, तर ए र बी लगातार हुनुपर्छ भन्ने छैन। ए बी ऱ्यान्डमली जता पनि हुन सक्यो, तर ए र बीको सङ्ख्या चाहिँ बराबर हुन पर्यो कि, बुझ्नुभयो यो? सो यहाँ यस्तो खाले स्ट्रिङ हुनु पऱ्यो जहाँ ए र बीको सङ्ख्या बराबर हुनु पऱ्यो। So A B B B A A छ भने यो हाम्रो एउटा स्ट्रिङ भयो। यसमा ए पनि तिनवटा छ, बी पनि तिनवटा छ, राइट? अब फेरि यहाँ बिए थप्यो भने यो पनि मिल्ने भयो, बी पनि चारवटा, ए पनि चारवटा है। सो let suppose यसलाई मैले इक्जाम्पलमा लिएँ। अब हामी यसलाई कसरी गर्नु त? अब हेरे, के गर्नु त भन्दाखेरि हामीले एउटा स्ट्याक बनाउने है, स्ट्याक त बनाउनै पर्यो। र सुरुमा चाहिँ हामीले के गर्ने भने हामी यदि खाली नै छौँ है, खाली नै छौँ र ए आयो भने एक्सेप्ट गरिदिने एलाई, ठिक छ, केही भएन। अनि बी आयो भने पनि बीलाई नै एक्सेप्ट गरिदिने, ठिक छ, केही भएन। तर हामीसँग पहिले बी छ तर ए आइदियो भने चाहिँ हामी के गर्ने त भन्दाखेरि त्यो पुरानो बीलाई काटिदिने कि। त्यसले गर्दा के हुन्छ, बीको र ए को सङ्ख्या बराबर हुन्छ नि त। त्यसै गरी यदि पहिल्यैबाट बी थियो र ए आइदियो भने बीलाई अब हामी पप गरिदिने, किनभने ए र बीको सङ्ख्या त हामीले मिलाउनु पर्छ नि त जति बेला भए पनि। सो हामी त्यो लोजिक लगाऊँ त, अनि एकचोटि यसलाई एक्सेप्ट गरेर हेरौँ है। ल, बुझिहालिन्छ एकछिनमा, चिन्ता नगर। सो हामी के गरौँ भने यदि खाली छ भने जे एक्सेप्ट गर्दा पनि भयो। ओके, खाली छ भने हामी जे एक्सेप्ट गर्दा पनि भयो र सब जे एक्सेप्ट गरेर पुस गर्दा पनि भयो है। सो यदि ए आयो र यो स्ट्याक खाली छ भने हामी पुस नै गरिदिन्छौँ। ओके, त्यसै गरी बी आयो र स्ट्याक खाली नै छ भने पनि बीलाई नै हामी पुस नै गरिदिन्छौँ, ठिक छ, ठिक छ। तर पहिल्यैबाट ए थियो है, जस्तै एलाई एक्सेप्ट गरौँ न। अब ए आयो भने अब अभियसली ए त एक्सेप्ट भइहाल्छ र अब त्यसपछि बी आउँछ नि, बी आएपछि बी र ए को सङ्ख्या त हामीले मिलाउनु पर्छ, त्यही भएर अब पहिल्यैबाट ए छ टप अफ the स्ट्याकमा तर इनपुट चाहिँ बी आयो भने त्यति बेला हामी पप गरौँ। ओके, सो अहिले के हुने भयो? पप हुने भयो। ओके, र फेरि तिम्रो बी आयो, राइट? अहिले त हाम्रो खाली छ नि त, यो पप भइसक्यो नि त, भनेपछि अब यहाँ बी आउने भयो टप अफ the स्ट्याकमा, ठिक छ। ओके, अनि त्यसपछि है अब फेरि नयाँ कन्डिसन आयो, पहिल्यैबाट बी छ र फेरि बी आयो भने पनि हामीले थुपार्दै जाने, एउटै एउटै अल्फाबेट हामीले जति पनि थुपार्न पाइयो कि है। सो बी आयो र पहिल्यैबाट बी थियो भने पनि हामी पुस नै गर्ने। ओके, सो यो बी पनि अब हाम्रो के हुन्छ त? पुस नै हुन्छ, ठिक छ। ल, अब हेर है, अब ए आयो तर पहिल्यैबाट बी छ भने अब हामी पप गर्ने, किनभने अब हामीले सङ्ख्या त मिलाउनु पर्छ है। सो ए छ तर टप अफ the स्ट्याकमा पहिलाबाट बी छ भने हामी पप गरिदिने। सो यो ए एक्सेप्ट भयो र यो टप अफ the स्ट्याकको be pop भयो। अनि यही रुल लगाएर फेरि ए आयो र टप अफ the स्ट्याकमा फेरि के छ त? बी छ भनेपछि यति बेला पनि हाम्रो पप भयो र यो एक्सेप्ट भयो। अब हेरे, अब बी आयो, राइट? सो बी आयो यसमा, ठिक छ। तर यहाँ के भयो त भन्दाखेरि टप अफ the stack त अहिले खाली छ, सो बी हाम्रो टपमा बस्दिन्छ, ठिक छ। त्यसपछि फेरि ए आयो, अब ए आयो टप अफ the स्ट्याकमा बी छ भनेपछि यो पनि पप हुन्छ र एक्सेप्ट हुन्छ, भइहाल्यो हामीलाई, ठिक छ। सो यसमा सबै पोसिबल कन्डिसन हामीले लेख्यौँ है, एउटा लेखिन्छौँ। सो ए आयो र पहिल्यैबाट ए छ भने पनि हाम्रो के हुन्छ भने त्यो पुस नै हुन्छ कि है, एउटै एउटै अल्फाबेट हामीले थुपार्ने हो कि। सो यो भयो र जति बेला एप्साइलन आउँछ र खाली हुन्छ, त्यति बेला हामीले स्किप हानेर फाइनल स्टेटमा गइदिउँ, भइहाल्यो है। ल, एज सिम्पल एज that. अब हामी यो हेरौँ है, इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन यानि कि आइडी अफ पिडिए भनेको के हो त? जस्तै पिडिएमा हामीले काम गर्दा गर्दा डिफ्रेन्ट स्टेजमा काम भइरहेको हुन्छ नि त। जस्तै यही स्ट्रिङ एक्सेप्ट गर्दा पनि सुरुको स्टेज एउटा थियो होइन, हामी क्यु not स्टेटमा थियौँ। त्यसपछि अब यहाँ केही पनि थिएन, सो योवाला हाम्रो फङ्सनले काम गरिरहेको थियो होइन। त्यसपछि बी आउँदा बित्तिकै अब के भयो त, हामी क्यु not स्टेटमै छौँ, तर पहिलेबाट ए थियो अनि बी आयो नि त, सो योवाला हाम्रो फङ्सनले काम गरिरहेको थियो, राइट। सो कुनै पनि एउटा पिडिए छ, त्यसले काम गरिरहेको छ, त्यो रनिङ छ है, तर त्यसको बिचको एउटा स्टेट चाहिँ हामीले जान्नु पऱ्यो भने त्यसलाई हामीले आइडीले जानिन्छ कि इन्स्ट्यान्टेनियस के भन्छ अरे त्यसलाई, डिस्क्रिप्सनले हामीले जानिन्छ कि। सो यो भनेको के हो भने पिडिएको कुनै पनि एउटा पोइन्ट, त्यसले हिसाब गरिरहेको बेलामा कुनै पनि एउटा पोइन्टको चाहिँ स्टेट कस्तो छ, कुन चाहिँ फङ्सन युज गरिरहेको छ, त्यो कुरा हाम्रो हेर्ने चाहिँ के हो त भन्दाखेरि, के हो त यो भन्दाखेरि, what the fuck is it man, ID हो है त, आइडी अथवा इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन हो कि। ल अब हेरौँ, यो चाहिँ हाम्रो तिनवटा कुराले बनेको हुन्छ। एउटा हुन्छ करेन्ट स्टेट, एउटा हुन्छ रिमेनिङ इनपुट स्ट्रिङ र अर्को हुन्छ स्ट्याक कन्टेन्ट है। के हो त्यो भनेको हामी हेरौँ है। जस्तै अब यही हेरौँ न, जस्तै यहीवाला स्ट्रिङमा सुरुमा त जेड not छ, ठिक छ, ठिक छ। अब सुरुमा ए हाम्रो पुस हुन्छ, राइट। त्यसपछि बी आउँदा बित्तिकै ए हाम्रो पप भइदिन्छ। त्यसपछि बी आयो भने हाम्रो योवाला स्टेटमा है, योवाला स्टेटमा, त्यसपछि बी आयो भने बस्छ र त्यसपछि पनि बी आयो भने फेरि बस्छ नि त। Let suppose ल यो स्टेटमा है, योवाला ठ्याक्क पोइन्ट अफ टाइममा मलाई आइडी जान्नु पऱ्यो भने आइडीको तिनवटा कुरा आउँदो रहेछ है, आइडीको तिनवटा कुरा आउँदो रहेछ। ओके, सो आइडी चाहिँ अब हाम्रो सुरुमा छ करेन्ट स्टेट। अब यो बी ठ्याक्क एक्सेप्ट गर्ने बेला कुन चाहिँ स्टेटमा छ त, क्यु नटमै छ नि त, हामी क्यु वानमा पुगेको छैन नि त। सो क्यु not हाम्रो स्टेट भयो एउटा कुरा। अर्को कुरा हाम्रो के छ आइडीमा, रिमेनिङ इनपुट स्ट्रिङ छ, राइट। रिमेनिङ इनपुट स्ट्रिङ भनेको के हो त भन्दाखेरि अब स्ट्रिङ के के रहेको छ हेर त, यति रहेको छ नि त। सो एएपिए भयो, ओके। अनि त्यसपछि हाम्रो के छ त, स्ट्याकको कन्टेन्ट छ। स्ट्याकमा अहिले के के छ, बी छ सुरुमा, त्यसपछि बी छ अनि जेड not छ है। सो यो चाहिँ हाम्रो के हो त, इन्स्ट्यान्टेनियस डिस्क्रिप्सन हो है। ल अब यसलाई चाहिँ हामी पछि पढौँला है, एकछिनमा अलिक डिटेलमै म बुझाइदिन्छु। ओके, सो हेर है, हामीले फाइनाइट अटोमेटा पढ्ने बेलामा दुईवटा फाइनाइट अटोमेटा हुन्छ भनेर पढेको थियौँ। एउटा डिटर्मिनिस्टिक फाइनाइट अटोमेटा, अर्को नन डिटर्मिनिस्टिक फाइनाइट अटोमेटा है, अथवा एनएफए मात्रै पनि भन्छ, एनएफए मात्र पनि भन्छ यसलाई। अब हेर है, यसमा पनि त्यही हो, हाम्रो पिडिए पनि दुई किसिमको हुन्छ। एउटा हुन्छ डिटर्मिनिस्टिक पिडिए, अर्को हुन्छ नन डिटर्मिनिस्टिक पिडिए। ओके, अब त्यही नै हो कुरा हाम्रो अगाडिको जस्तै हो, फाइनाइटको जस्तै। डिटर्मिनिस्टिकमा के हुन्छ भने तपाईँ एउटै कुरा लिएर दुईतिर जान मिल्दैन कि, एउटै कुरा लिएर दुईतिर जान मिल्दैन। ओके, त्यो बुझ्नु पऱ्यो है। तपाईँ एउटै कुरा लिएर दुई पटक दुईतिर जान मिल्दैन कि हाम्रो केमा त भन्दाखेरि डिटर्मिनिस्टिकमा है। जस्तै हाम्रो स्टार्टिङ सरी एन्डिङ चाहिँ हाम्रो बिबिएबाट हुने एउटा हामीलाई उ चाहिएको छ, डिएफए चाहिएको छ भने हामीले कसरी बनाइन्छ त भन्दाखेरि सुरुमा हाम्रो क्यु not स्टेटमा ए आयो भने हामी लुप गर्दै बसिन्छ, तर बी आउँदा बित्तिकै हामी यता गइन्छ, राइट, क्यु वानमा गइन्छ। त्यसपछि फेरि ए आयो भने हामी यता आइन्छ, ओके, तर त्यसपछि बी आयो भने हामी यहाँ गइन्छ होइन। अनि त्यसपछि हामीले के हेर्नुपर्छ भने हरेक स्टेटमा ए आयो भने के हुन्छ र बी आयो भने के हुन्छ हामीले लेख्नै पर्छ कि कुनै पनि स्टेटमा हामीले कुनै एउटा कन्डिसनलाई खाली छोड्न मिल्दैन कि। तर यहाँको डिएफएमा चाहिँ खाली छोड्न मिल्छ, यहाँको डिपिडिएमा चाहिँ, यहाँको डिटर्मिनिस्टिकमा चाहिँ हामीले खाली छोड्न मिल्छ है। जस्तै यहीँ हेरौँ न माथि, यहीँ माथि हेरौँ न, यहाँ त अब डिफ्रेन्ट एमा नहेरौँ है, अझ योभन्दा माथि नै हेरिदिउँ। जस्तै फर्स्टवालामा हाम्रो यहाँ त हेर है, जस्तै जेड not छ अनि एलाई एक्सेप्ट गर्ने हामीले लिएको छौँ, यहाँ त बी पनि त आउन सक्थ्यो नि त, बी आयो भने चाहिँ के हुन्छ भनेर हामीले लेख्न परेको थियो र परेको थिएन नि। सबै कुरा कम्प्लिट गर्नुपर्छ भन्ने हुँदैन कि यसमा है, उताको डिएफएमा जस्तो। तर एउटा कुरा चाहिँ के हुन्छ भने एउटा कुरा पाएपछि हामी एउटा मात्र स्टेटमा गइन्छ कि, हामी एउटै कुरा पाएर दुईवटा स्टेटमा गइँदैन। जस्तै इनपुट ए आयो है, तिम्रो टप अफ the स्ट्याकमा बी छ भने तिमीले पुस गर भन्ने एउटा बनाउनु पर्ने छ भने यही कुरा लिएर तिमी दुईवटा स्टेटमा जानै मिल्दैन कि है, एउटा मात्र स्टेटमा जानुपर्छ। सो के बुझ्नु पऱ्यो भने फर एभ्री इनपुट अल्फाबेट है, अब इनपुट अल्फाबेट कुनै पनि हुन एबिसिडी पनि हुन सक्यो अथवा एप्साइलन पनि हुन सक्यो। र टप अफ the stack सिम्बलको लागि चाहिँ तिम्रो पिडिएसँग कि त ट्रान्जिसनै हुँदैन है, नहुन पनि पायो, कि त छ भने चाहिँ एउटा मात्र हुनुपर्छ, युनिक हुनुपर्छ, दुईतिर चाहिँ जानु भएन, त्यही कुरा हो है। के बुझ्नु पऱ्यो भने तिम्रो यो डिटर्मिनिस्टिक पिडिएले सबै किसिमको हाम्रो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई चाहिँ एक्सेप्ट गर्छ भन्ने हुँदैन कि, कन्टेक्स्ट फ्री मध्येको पनि एउटा सर्टेन सबसेटलाई मात्र एक्सेप्ट गर्छ कि यसले है। त्यही भएर हाम्रो यो एनपिडिए चाहिन्छ कि हामीलाई है, नन डिटर्मिनिस्टिक। नन डिटर्मिनिस्टिक अझ बढी पावरफुल हुन्छ कि तिम्रो डिटर्मिनिस्टिक भन्दा, त्यो कुरा बुझ्नुपर्छ। जस्तै यसमा चाहिँ कुनै पनि किसिमको एम्बिगुइटी हुँदैन कि तिमी जस्तै हामीले डिफ्रेन्ट किसिमको ल्याङ्ग्वेज पढ्यौँ नि त अघि, जस्तै यसबाट तिम्रो हामी 0 यस एमा जान सकिन्छ अथवा बीमा जान सकिन्छ भनेपछि यहाँ हाम्रो एउटै स्टेटबाट दुईतिर जाने चोइस छ नि त एउटै कुराबाट भने। अब यस्तो केसमा हाम्रो एम्बिगुइटी आउँछ कि, भनेको मतलब हाम्रो जुन ग्राफ बनाइन्छ त्यो दुई किसिमको बन्छ कि यस्तो केसमा। सो यस्तो खाले हाम्रो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई चाहिँ यसले एक्सेप्ट गर्दैन है, यो कुरा भयो। त्यसपछि यसमा पनि 4 7वटी टगल हुन्छ, एउटै कुरा हो। र यसको जुन ट्रान्जिसन छ है, यसमा चाहिँ एप्साइलन ट्रान्जिसन चाहिँ हुनसक्छ है, तर एप्साइलन ट्रान्जिसनले तिम्रो एम्बिगुइटी चाहिँ क्रिएट हुन भएन। ओके, जस्तै एप्साइलन लिएर यता पनि जान मिल्ने, एप्साइलन लिएर यता पनि जान मिल्ने टाइपको चाहिँ हुन भएन, नत्र चाहिँ यसले एप्साइलन एक्सेप्ट गर्न सक्छ। जस्तै माथि हेरिसक्यौँ नि त हामीले, माथि हाम्रो लगभग सबै फाइनल स्टेटमा एप्साइलनै थियो है। ल, अर्को छ हाम्रो नन डिटर्मिनिस्टिक। अब नन डिटर्मिनिस्टिक त्यही हो, यसले अब एउटै कुरा लिएर दुई तिनतिर पनि जान सक्छ यो है। र यसको अब के हुन्छ भने अब यो कुरा लियो यसले होइन, जस्तै यसले कुनै पनि किसिमको इनपुट सिम्बल अथवा एप्साइलन लियो एउटा कुनै पनि स्टेटबाट, अनि एउटा कुनै पनि टप अफ the स्ट्याकको एलिमेन्ट लियो भने यो कहाँ कहाँ जान मिल्छ त भन्दाखेरि तिम्रो हरेक स्टेटमा पनि जान मिल्छ, प्लस तिम्रो स्ट्याकको एलिमेन्ट जति हुन्छ त्यो त्यसमा अब जता पनि यो जान मिल्यो कि दुई तिन फेरतिर पनि हाम्रो यो जान मिल्यो है। ल, यही हो कुरा। अब रिप्रेजेन्टेसन हामीले त्यसरी गरिन्छ। यसलाई अब एकचोटि हेर है। जस्तै अब एउटा इक्जाम्पललाई चाहिँ हामी हेरौँ है त। जस्तै हाम्रो जुन डिटर्मिनिस्टिक पिडिए छ त्यसले चाहिँ यो एक्सेप्ट गर्न सक्दैन कि, त्यसको लागि हामीले यो मसिन बनाउनै मिल्दैन कि। यो मसिन कस्तो हो भने अघिको जस्तै हो, हामीले अघि डब्लु लिएको थियौँ, सी लिएको थियौँ अनि डब्लुको रिभर्स लिएको थियौँ, राइट। अघि त हामीलाई के थाहा थियो भने सी आउँदा बित्तिकै हाम्रो अगाडिको डब्लु सकियो, अब त्यसपछि रिभर्स आउँछ भन्ने कुरा थाहा थियो र हामीले मसिन बनाएको थियौँ। तर let's suppose कि बिचमा सी नै छैन भने अब डब्लु कति बेला सकियो भन्ने हामीलाई कसरी थाहा हुन्छ त, र डब्लुको रिभर्स चाहिँ हामीले कसरी निकाल्ने त, त्यो कुरा त हामीलाई चाहियो नि त। जस्तै एबी एए बी छ भने यसको रिभर्स के हुन्छ, बिएए बिए हुन्छ है। अब यसलाई एक्सेप्ट गर्दा गर्दै बिचमा सी आयो भने पो ल अब अगाडिको स्ट्रिङ सकियो, यसको रिभर्स चाहिँ पछाडि आउँछ भन्ने थाहा हुन्छ। बिचमै केही छैन भने त कहाँ गएर स्ट्रिङ एन्ड हुन्छ भन्ने नै थाहा हुन्न नि त हामीलाई, यहाँ गएर एन्ड हुने हो कि यहाँ गएर एन्ड हुने हो कि त है। सो यस्तो केसमा चाहिँ हाम्रो यो एनपिडिए काम लाग्छ कि। अब यसमा केही पनि कुराको लोजिक छैन, सिम्पल हो। जस्तै तिम्रो क्यु not बनाऊ एउटा, र यसमा अघिको जस्तै गर, ए र बी जेसुकैलाई पनि एक्सेप्ट हान्थ्यौ तिमीले है। ए छ तिम्रो तर जेड not छ भने पनि पुस हान्थ्यौ, ए छ तर पहिलेदेखि ए छ भने पनि पुस हान्थ्यौ, ए छ तर पहिलेबाट बी छ भने पनि जस्ट पुस it out है त। त्यसपछि बी छ तर खाली छ भने पनि पुस हान्थ्यौ है, म यहाँ लेखिदिएँ है त साइडमा, ल यो यहीँको। त्यसपछि बी छ तर ए छ भने पनि पुस हान्थ्यौ, बी छ बी छ भने पनि पुस हान्थ्यौ कि, यहाँ मैले लिन छुट्याएको छु है। बी छ बी छ भने पनि पुस हान्थ्यौ कि तिमीले, केही भएन है। तर तिम्रो एउटा कुरा चाहिँ के हुनु पऱ्यो भने अब यहाँ त सबै हाम्रो पोसिबल कन्डिसन त यहीँ गइसक्यो है, तर पनि तिमी फेरि लास्टमा बी पाएर फेरि बी पायो भने यता पनि जान सक्छौ कि। अब यसमा कुनै पनि लोजिक छैन नि त, कति बेला अब यो सुरु हुन्छ हाम्रो रिभर्स भन्ने कुरा मेसिनले कसरी थाहा पाउँछ भन्ने थाहा भयो होला, त्यो त्यही हो, लोजिकै छैन कि यसमा केही पनि है। सो तिमी फेरि बी पाएर फेरि बी पायो भने पनि तिमी यता जान मिल्छ है, किनभने यो एनएफए हो, जेसुकै एउटै कुराको हामीले दुईवटा तिनवटा स्टेट पनि हामीले बनाउनु मिल्छ है। सो हामीले यहाँ पप गर्नु पऱ्यो यसमा चाहिँ, सो एप्साइलन भयो, सो पप हुन्छ यसमा है यो वाला।
यसरी चाहिँ हामीले गराउनु मिल्छ। र त्यसै गरी ए पनि त रिपिट हुनसक्छ, राइट? ठिक छ। ए पनि त जस्तै एबिए को रिभर्स छ भने एबिए हुन्छ नि त। ए पछि ए पनि त आउन सक्छ नि त रिभर्समा है। सो ए पछि ए आयो भने पनि हामीले पप गर्नु पऱ्यो, त्यसपछि हामीले अर्को स्टेटमा जानु पऱ्यो, त्यसपछि पनि सेम कुरालाई रिपिट गर्नु पऱ्यो तबसम्म जबसम्म हाम्रो खाली हुँदैन है। सो यही कुरालाई फेरि रिपिट गर्न पऱ्यो है। ल, र अब हाम्रो एप्साइलन आयो, त्यसपछि हाम्रो खाली भयो भने अब यसलाई स्किप गरेर हामी फाइनलमा पुग्ने है। ल, अब यो नबुझे पनि केही छैन, यो एनएफए हामीलाई सोध्दैन, इक्जाममा सोध्ने भनेको नर्मल सोध्छ बिडिए भनेर, त्यो भनेको हामीले बनाउने भनेको उनै हो, डिटर्मिनिस्टिकै हो, त्यही भएर हामीलाई त्यस्तो केही प्रब्लम हुँदैन है। अब हेरे, यसमा हामीले यो जुन छ यसमा हामीले फाइनल स्टेट बनाएको छौँ नि, राइट? फाइनल स्टेट बनाएको छौँ र फाइनल स्टेटमा गइसकेपछि चाहिँ हाम्रो के छैन त भन्दाखेरि अब हाम्रो स्ट्रिङ चाहिँ एक्सेप्ट भयो भन्ने कुरा हामीलाई थाहा छ नि त है। तर एभ्री टाइम हामीले स्ट्रिङलाई एक्सेप्ट गर्दा फाइनल स्टेट नै बनाएर एक्सेप्ट गराउनुपर्छ भन्ने छैन कि हामीले पुरै त्यो स्ट्याकलाई नै डिस्ट्रोय हानिदिएर ल डिस्ट्रोय स्ट्याक डिस्ट्रोय भयो भनेपछि ल हाम्रो अब के भयो त भन्दाखेरि स्ट्रिङ एक्सेप्ट भयो भन्ने पनि हामीले गराउनु मिल्छ कि है। जस्तै यही केसमा है, यो केस पनि नलिउँ होला, अलि माथिको एउटा कुनै केस लिउँ न। जस्तै यो वाला केस छ ल है, यो वाला केसमा अब यहाँ हेर, एप्साइलन पाएपछि जेड नटलाई हामीले जेड not नै गरेर क्यु वानमा गएको छ नि। अब यो नगरिकन हामीले जेड नटलाई नै पप हानिदिउँ भने त के हुन्छ, लास्टबाट जेड not पनि हट्छ। अब यो त गयो नि त, सकियो नि त, स्ट्याकलाई रिप्रेजेन्ट गर्ने कुनै पनि कुरा छैन नि त, सकियो नि त। सो हामी एउटा स्टेटमा गयौँ र यहाँपछि हामीले स्ट्याकै सकियो भनेपछि अब हाम्रो के भयो त भन्दाखेरि हाम्रो त्यो स्ट्रिङ चाहिँ एक्सेप्ट भयो भनेर पनि हामीले गर्न मिल्छ कि एउटै कुरा हो है। तिमीले स्किप गरेर फाइनल स्टेटमा पनि जान मिल्यो, तिमीले पुरै स्ट्याकलाई नै इम्टी पनि गराउन मिल्यो भने दुई किसिमको एक्सेप्टेन्स चाहिँ हाम्रो उमा छ कि पिडिएमा छ कि है। एउटा चाहिँ तिम्रो स्ट्रिङ स्ट्याक खाली बनाएर, अर्को चाहिँ तिम्रो फाइनल स्टेट बनाएर। ओके, सो यही दुईवटा चाहिँ अब यहाँ पढ्न पर्ने थियो। अब यहाँ लेखेको छ, अलिक कुरा हेरौँ है। एउटा चाहिँ हाम्रो फाइनल स्टेट बनाएर अहिले भर्खरसम्म पढेको हामीले त्यही हो है। यसमा चाहिँ हामीले पिडिएले के गर्छ त भन्दाखेरि स्ट्रिङ एक्सेप्ट गर्छ र इन्टायर स्ट्रिङ पढिसकेपछि चाहिँ लास्टमा गएर त्यो फाइनल स्टेटमा बस्छ, त्यही कुरा। र हामी अझसम्म हेर्दाखेरि त हाम्रो जब हामी फाइनल स्टेटमा जान्छौँ त्यति बेला स्ट्याक पुरै खाली भइसकेर जेड नटमा पुगेको हुन्छ, टप अफ the stack. तर त्यो हुनपर्छ भन्ने छैन कि कुनै कुनै कन्डिसनमा टप अफ the स्ट्याकमा एबिसी माथि हुन पनि सक्छ र पनि हामी फाइनल स्टेटमा हुन सक्छौँ कि त्यस्तो पनि हुनसक्छ केसहरू। र त्यस्तो केस भयो भने केही छैन कि हामी जबसम्म फाइनल स्टेटमा छौँ नि त्यति बेरसम्म जेसुकै स्ट्याकको भ्यालु होस् हामीलाई मतलब भएन कि हामी एक्सेप्ट भइसक्यौँ भन्ने भयो कि है। जस्तै एउटा युकेको मान्छे छ होइन, त्यो मान्छे होमलेस नै किन नहोस्, त्यो नेपाल आयो भने ओहो विदेशी भनेर हामीले रेस्पेक्ट दिन्छ नि त होइन। त्यो होमलेस होस् होइन, एकदम खाते होस् कि त्यो, तर पनि विदेशी भनेपछि अब खतरा मानिन्छ नि त होइन। ओके, सो त्यही हो कि यहाँ पनि तिमी फाइनल स्टेटमा छौ भने मतलब भएन कि तिम्रो सिनारियो, तिम्रो टप अफ the स्ट्याकमा Z not होस् कि एबिसिडी होस्, त्यहाँ हामी फाइनल स्टेटमा गएपछि त्यो सबै कुरा इरिलेभेन्ट हुन्छ भनेर यहाँ लेखेको छ, त्यही कुरा हो। ओके, यसमा हामीले फाइनल स्टेट बनाइन्छ, यति कुरा बुझ्नु पऱ्यो। भने अर्को चाहिँ हाम्रो स्ट्याकलाई नै इम्टी गराएर पनि हामीले एउटा पिडिए बनाउनु मिल्छ। जस्तै यहाँ गरेको छ हेर त, जेड not आयो लास्टमा, अनि त्यसपछि के भयो त भन्दाखेरि अब यो जेड नटलाई हामीले अघि त जेड नटमै राखेर यसलाई फाइनल बनाएको थियौँ, तर अब यहाँ चाहिँ त्यस्तो गरेको छैन, जेड नटलाई पुरै के गरिदिएको छ त भन्दाखेरि पप हानिदिएर पुरै एम्टी बनाएर क्यु फोरमा गएको छ। अब क्यु फोरमा गएपछि त के गर्ने, टप अफ the स्ट्याकै छैन, केही गर्नु मिल्दैन, त्यहाँ स्ट्याक सिस्ट्याक भन्ने कुरा गइसक्यो। भनेपछि अब हाम्रो के भयो त यो एक्सेप्ट भयो भन्ने बुझ्यो भयो कि है। ल, सो यो हाम्रो फाइनलवाला भयो है। ल, अब हेरौँ है, अब चाहिँ हाम्रो अलि गाह्रो टपिक छ है, यो टपिकहरू बुझ्न लास्टै गाह्रो छ कि। तिम्रो के गर्ने भने यो टपिकमा हामीले के पढ्ने भने कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज अथवा कन्टेक्स्ट फ्री ग्रामरलाई नै हाम्रो पिडिएले एक्सेप्ट गर्ने हो नि त होइन। भनेपछि हामीले सिएफजीलाई पिडिएमा कन्भर्ट गर्न र पिडिएलाई सिएफजीमा कन्भर्ट गर्न मिल्छ कि। सो यही प्रोसेसहरू हामीले यहाँ पढ्नुपर्छ है। ओके, सो सुरुमा चाहिँ हामी सिएफजीलाई पिडिएमा कसरी कन्भर्ट गर्ने त्यो कुरा हेरौँ। यो सबै स्टेपहरू छ नि अलि इलोजिकल लाग्छ कि हामीलाई हेर्दाखेरि। मैले नि कति पढेर अनि बल्ल दिमागमा अलिअलि घोसेको छ, पुरै त घोसेको छैन है, अलिअलि घोसेको छ। जति जे घोसेको छ म त्यही कुरा बुझाइदिन्छु तिमीहरूलाई होइन, केही छैन। ओके, सो एउटा कुरा चाहिँ सुरुमा हेरौँ है। जस्तै जति बेला हामीले सिएफजीबाट पिडिए बनाइन्छ नि, त्यति बेला बनाएको पिडिएमा तिम्रो एउटा मात्र स्टेट हुन्छ कि एउटाभन्दा बढी स्टेटै हुन्न। त्यो कुरा चाहिँ दिमागमा पहिलेबाट राख। यहाँ त खै स्टेटै छैन भनेर तिमीहरूले भन्नु होला, एउटा बाहेक क्यु मात्र छ भन्नु होला, त्यही नै हो, त्यही नै हो कि प्रोसेसै त्यही हो है। र अर्को कुरा, यो जुन हामीले पिडिए बनाइन्छ त्यसको डायग्राम सायग्राम बनाउने होइन, जस्ट हामीले फङ्सनहरू लेख्ने हो अनि भयो। अब त्यो फङ्सन लेख्न चाहिँ कसरी लेख्ने भन्ने कुरा जान्नुपर्छ कि है। पहिला कुरा त हामी के हेरौँ भने यो पिडिएलाई हामीले कसरी डिफाइन गरिन्छ हेरौँ त। पिडिए भनेको एउटा मसिन हो, राइट। जस्तै मैले याम भनेर लेखेँ। अब पिडिएको सबैभन्दा पहिला चाहिँ हाम्रो नम्बर अफ स्टेट आउँछ होइन, सो त्यो एउटा मात्र हुन्छ क्यु, ठिक छ। त्यसपछि हाम्रो अरू कुरा के आउँछ भने यसमा चाहिँ त्यो टर्मिनलहरू आउँछ, अल्फाबेटहरू आउँछ है। यसमा अब अल्फाबेट लेखे पनि भयो, ओके, त्योहरू आउँछ, त्यो ठिक छ है। त्यसपछि हाम्रो के आउँछ त भन्दाखेरि यसमा ताउहरू आउँछ कि, यानि कि स्ट्याकको इलिमेन्टहरू आउँछ। अब स्ट्याकको इलिमेन्ट जे पनि हुन पायो नि त तिम्रो है। जस्तै सिएफजी छ भने त अब हाम्रो के पनि हुन्छ, त्योमा भेरिएबल पनि त हुन्छ, क्यापिटल एबिसिडी, सो त्यो पनि हुन पायो, अथवा तिम्रो टर्मिनल यानि कि यो एबी स्मल एबिसिडी पनि हुन पायो है। त्यसपछि हाम्रो एउटा फङ्सन हुन्छ ट्रान्जिसन फङ्सन, ठिक छ। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि स्टार्टिङ हुन्छ। अब स्टार्ट सिम्बल त तिम्रो क्यु नै हुने भयो नि त, किनभने अभियसली एउटा मात्र स्टेट छ भने त्यहीँबाट त्यो स्टार्ट हुने हो। अनि त्यसपछि तिम्रो यसको स्ट्याकको टप पनि हुन पर्यो र स्ट्याकको जुन टप छ, सुरुको टप, अहिलेसम्म जेड not लेखेको थियौँ, अब त्यो टप भनेको तिम्रो स्टार्टिङ हुन्छ। के हुन्छ त्यो टप? स्टार्टिङ हुन्छ। सो जेड not भनेको अब के हुन्छ त? स्टार्टिङ हुन्छ है। त्यो कुरा भयो। र त्यसपछि चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि लास्टमा फाइनल स्टेट हुन्छ। यसमा कुनै पनि किसिमको फाइनल स्टेटै हुँदैन है यो पिडिएमा, यसरी भन्नु पऱ्यो। ल, जस्तै म एउटा इक्जाम्पल लिन्छु है। यहाँ एउटा इक्जाम्पल छ। हामीलाई के दिएको छ भने एउटा सिएफजी दिएको छ, राइट। सिएफजी हामीलाई S goes to 0 S 1 दिएको छ अनि ए दिएको छ। यसरी हामीलाई दिएको छ। अब एउटा कुनै पनि ग्रामरलाई हामीले चारवटा कुराले डिफाइन गर्नु मिल्छ, राइट। सुरुमा हुन्छ हाम्रो भेरिएबल। भेरिएबल हाम्रो के छ? यस छ अनि क्यापिटल ए छ, राइट। त्यसपछि हाम्रो नन टर्मिनल, नन टर्मिनल 0 र 1 छ, राइट। त्यसपछि हाम्रो प्रोडक्सन, प्रोडक्सन हाम्रो ए भइहाल्यो। त्यसपछि हाम्रो के त भन्दाखेरि स्टार्ट सिम्बल, स्टार्ट सिम्बल हाम्रो यस छ। ओके, ल यति कुरा भयो। अब हेर है, हामीले के बुझ्न पर्यो त भन्दाखेरि जति बेला हामीले यो पिडिए बनाइन्छ नि त्यति बेला हाम्रो दुईवटा रुल अप्लाई गर्नुपर्छ कि हामीले ट्रान्जिसन फङ्सन बनाउँदाखेरि। कतिवटा रुल? दुईवटा रुल है। त्यो दुईवटा रुल के हो हामी हेरौँ है। दुईवटा रुल चाहिँ हाम्रो एउटा भेरिएबलको लागि छ, एउटा चाहिँ हाम्रो नन टर्मिनलको लागि छ। सुरुमा भेरिएबलको लागि हेरौँ है। भेरिएबलको लागि जुन रुल छ त्यो रुलले के भन्छ भने जस्तै कुनै पनि हाम्रो ट्रान्जिसन फङ्सन बनाउँदाखेरि यदि हामीसँग के छ त भन्दाखेरि जस्तै हामी एउटा कुनै पनि स्टेट क्यूबाट गइरहेको छौँ त्यो भेरिएबललाई लिएर भने, कुन चाहिँ भेरिएबल त भन्दाखेरि अब जस्तै कुनै पनि भेरिएबल हुन पायो है। मैले भी लेख्थेँ, यसले कुनै पनि भेरिएबललाई रिप्रेजेन्ट गर्छ। यस एकछिनको लागि बुझौँ र म यो इक्जाम्पलको थ्रुबाट पनि बुझाइन्छु। सो त्यसले अब केही लिएर गएको छ अथवा केही पनि लिएको छ, अहिलेको लागि केही पनि लिएको छैन let's suppose भने अब त्यो कहाँ जान मिल्छ त भन्दा जस्तै तिम्रो प्रोडक्सन फङ्सन कस्तो छ भने भी चाहिँ तिम्रो बिटामा गएको छ भने यो बिटामा चाहिँ जान सक्छ है। सो क्युमै जान सक्छ र क्युमै गइसकेपछि त्यो बिटामै जान्छ, किनभने स्टेट त तिम्रो एउटा मात्र हुन्छ। सो क्युबाट क्युमै जान्छ र भी लिएर त्यो अब कहाँ जान्छ त भन्दाखेरि बिटामा जान्छ भनेर भन्छ कि। जस्तै अब यही कुरा युज गरेर अब यहाँ बनाऊँ त, हाम्रो यहाँ दुईवटा भेरिएबल छ, राइट। सुरुमा हामी यसको लागि बनाऊँ त। सो यो भनेको के हुने भयो त, यो हामीले युज गरेर बनाऊँ त यसको लागि। सो क्यु हुने भयो हाम्रो स्टेट क्यु नै हो, त्यहाँपछि एप्साइलन भइहाल्यो, त्यहाँपछि भीको ठाउँमा के छ हाम्रो यस, ओके बराबर। अब हेर यस हाम्रो दुई ठाउँमा जान्छ, राइट। सो यहाँ दुईवटा बन्छ, एउटा हाम्रो क्यु र 0 एस 1 बन्छ, अर्को हाम्रो क्यु र ए बन्छ, ओके। ल यो हाम्रो एउटा के हो त भन्दाखेरि ट्रान्जिसन फङ्सन हो है। अर्को ट्रान्जिसन फङ्सन कसरी निकाल्ने त, अब हामी ए को लागि पनि निकालौँ है। सो क्यु एप्साइलन अनि भेरिएबलको ठाउँमा ए, त्यहाँपछि ट्रान्जिसन फङ्सन क्यूको ठाउँमा क्युए भइहाल्यो, एउटा मात्र स्टेट छ। र अब हेरे, ए चाहिँ हाम्रो तिनवटा ठाउँमा जान्छ, राइट? सो सुरुमा तिम्रो वान एसओ भयो, त्यसपछि क्यू अनि एस भयो, त्यसपछि क्यू अनि के भयो त? एप्साइलन भयो। ओके, ल यो भयो हाम्रो भेरिएबलको लागि। सो यो दुईवटा हाम्रो जुन नयाँ पिडिए बनेको छ नि, त्यसकै ट्रान्जिसन फङ्सन हो कि यो है, बुझ्न पऱ्यो। ओके, ल अब हाम्रो अर्को के छ त भन्दाखेरि भेरिएबल भइसकेपछि चाहिँ हाम्रो अर्को टर्मिनलहरू छ। यसको लागि पनि हाम्रो रुलहरू हुन्छ। यसको लागि कस्तो रुल हुन्छ भने यदि तिम्रो क्यू स्टेटमा तिमीले टर्मिनल पायो रे र त्यही टर्मिनल तिम्रो टप अफ the स्ट्याकमा छ भने तिमीले पप गरिदेऊ भन्छ कि यसले। सो पप गरिसकेपछि तिमी क्यू स्टेटमै हुन्छौ र यहाँ एप्साइलन हुन्छ। ओके, ल सो यो एकचोटि इक्जाम्पल हेरेपछि पनि राम्रोसँग बुझ्ला है। सो यो कुरा अब हामीले यहीँ अप्लाई गर्ने हो भने यहाँ हाम्रो के के छ हेर त, टर्मिनल 0 र 1 छ नि। सो यसको लागि जुन दुईवटा ट्रान्जिसन फङ्सन बन्छ त्यो के के भन्छ त भन्दाखेरि क्यू जिरोको लागि बनाऊँ पहिला, यो हाम्रो जिरोको लागि भयो, त्यहाँपछि क्यू अनि वानको लागि बनाऊँ। सो यो हाम्रो के भयो त? वानको लागि भयो। सो यो चारवटा चाहिँ हाम्रो के हो त भन्दाखेरि हामीलाई चाहिएको पिडिएको ट्रान्जिसन फङ्सनहरू है। यहाँ मैले लेखेको छु। सो अब तिमीलाई पिडिए मात्र सोध्यो भने यति गर्ने, केही गर्नै परेन नि यसमा है। खासै लोजिक त यसमा केही छैन, खासै बुझ्न अलिक गाह्रो छ, तर पनि काइन्ड अफ हामीले के कुरा हेऱ्यो त भन्दाखेरि यहाँ भेरिएबल र यो बिटा रिप्लेस हानिदिने यति सम्झेर यहाँ पनि यो दुईवटा भ्यालु र रिप्लेस हानिदिने भइहाल्यो है। अब के गरौँ भने यो 0 1 0 1 0 1 भन्ने यो जुन हाम्रो ऊ छ, स्ट्रिङ छ है, यो स्ट्रिङ चाहिँ हाम्रो यो जुन ग्रामर छ यसले एक्सेप्ट गर्छ कि। अब यो एक्सेप्ट चाहिँ कसरी गर्छ भनेर हामीलाई पिडिएले डिफाइन गर्न भन्छ कि हामीलाई इक्जाममा। सो त्यो कसरी गर्ने एकचोटि हेरौँ है। सुरुमा चाहिँ हामीले के हेरौँ भने हाम्रो के थियो त फङ्सन, एकचोटि त्यो फेरि हेरौँ त। हामी यसबाट कहाँ कहाँ जान मिल्थ्यो? 0 एस 1 र एमा जान मिल्थ्यो होइन। सो यसबाट हामी 0 एस 1 र एमा जान मिल्थ्यो। त्यसै गरी अब एबाट हामी कहाँ कहाँ जान मिल्थ्यो हेर त, एबाट हामी कहाँ कहाँ जान मिल्थ्यो, कहाँ गयो, वान एस जिरो एस अनि एप्साइलन, वान एस जिरो अनि एस अनि एप्साइलन। ओके, ल अब हामीलाई एक्सेप्ट गर्न पनि स्ट्रिङ के छ, 0 1 0 1 0 1 छ, राइट? 0 1 0 1 0 1। ओके, ल सो यसलाई एकचोटि हेरौँ है। सो 0 1 0 1 0 1 गर्नुको लागि हामी स्टार्ट यसबाटै गर्नु पऱ्यो है। सुरुमा ट्री बनाएर हेरौँ न। त्यसपछि यसबाट हामीले ए लिन त मिलेन राइट, सुरुमा हामीलाई 0 चाहिएको छ, सो हामी ए लिइदिउँ। ओके, सो 0 एस 1 लियौँ। त्यसपछि हामीलाई के चाहिएको छ बिचमा, 0 र 1को बिचमा हामीलाई फेरि 1 0 चाहिएको छ नि। सो 1 0 गर्नको लागि हामी यसबाट ए लियौँ, ए नै छ होला है, यसबाट ए लियौँ र एबाट चाहिँ वान एस जिरो लियौँ है त। वान एस जिरो, वान भयो, जिरो भयो। अब यहाँ फेरि 0 1 चाहिएको छ, सो फेरि हामी यसबाट हामी 0 एस वानै लियौँ, 0 एस वानै लियौँ। अनि अब हेर त, अब हाम्रो यहाँ 0 1 पनि आइसक्यो। सो अब हामीलाई केही पनि चाहिएन। सो यसबाट हामी एमा जाऊँ, एबाट हामी एप्साइलनमा जाऊँ, ठिक छ। सो यसरी हामीले एक्सेप्ट गरिन्थ्यो नि। अब यहाँबाट कसरी एक्सेप्ट गराउनु त भन्दाखेरि सबैभन्दा सुरुमा त हाम्रो एउटा मात्र स्टेट हुन्छ क्यू अथवा क्यू not जे लेखे पनि भयो। सो ट्रान्जिसन फङ्सन बनाउने, क्यूमा हामीले के कुरा एक्सेप्ट गराउनु पर्छ त्यो लेख्ने। सो 0 1 0 1 0 1 एक्सेप्ट गराउनु पर्छ, राइट? अनि त्यसपछि हाम्रो स्टार्ट सिम्बल यसबाट हाम्रो सुरुवात हुन्छ है। अब सेकेन्ड स्टेपमा के गर्नु त भन्दाखेरि यसलाई हामीले के लिने त त्यो कुरा हेर्ने। यसलाई हामीले 0 एस 1 लिनुपर्छ नि त, राइट? र अब यसमा कुन चाहिँ ट्रान्जिसन फङ्सन काम लाग्छ त भन्दाखेरि यो वाला ट्रान्जिसन फङ्सन काम लाग्छ। ओके, सो यो ट्रान्जिसन फङ्सनलाई अब हामीले युज गर्ने है। सो यहाँ के हुने भयो त भन्दाखेरि क्यू भयो, 0 1 0 1 0 1 भयो, यसको ठाउँमा अब हाम्रो के आयो त 0 एस 1 आयो। ओके, ल अब के गर्नु त, अब यहाँ के भयो त भन्दाखेरि एक्ज्याक्टली यहाँ स्ट्याकमा के भइरहेको छ त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि स्ट्याकमा एक्ज्याक्टली के भएको छ भने अघि हाम्रो यस थियो, अब यस हाम्रो पप भयो। ओके, यस हाम्रो पप भयो र अब हाम्रो के आयो त 0 एस 1 आयो। सो 0 एस 1 आयो। ओके, टप अफ the स्ट्याकमा के छ, 0 छ, राइट? र यहाँ पनि के छ त 0 छ नि। सो 0 आयो है। अघि हामीले के पढायो त, सो जिरोमा जिरो नै आयो भने अब हामीले के गर्नु त? पप गर्ने हो कि होइन? सो अब हामी पप गरिदिउँ। ओके, सो यसलाई अब हामी पप गरिदियौँ है। सो अब यो सुरुको जिरोवाला स्ट्रिङ एक्सेप्ट भयो। सो यसलाई अब लेख्न परेन। सो जिरोको स्ट्रिङ एक्सेप्ट भयो। सो 1 0 1 0 1 लेख्दा भयो। यहाँको जिरो पनि पप भयो। सो एस वान मात्र रह्यो यहाँ। So top of the stack के छ? एस छ। ओके, एस भयो। ओके, अब यसबाट हामीले के लिन पर्दो रहेछ? ए लिन पर्दो रहेछ। सो के गरौँ त नेक्स्ट स्टेपमा भन्दाखेरि यो वाला फङ्सन युज गरौँ। हामी यसबाट एमा आउने फङ्सन युज गरौँ है। सो हामी एमा जाउँ, केही छैन, ठिक छ है। यसको ठाउँमा ए लेखिदिउँ। सो क्यू अगाडिको त सेम नै छ, यहाँ ए लेखिदिउँ अनि तलतिर वान छ है। अब एबाट हामी कहाँ जाने त? वान एसओमा जाने हो। सो वान एसओ लेखिदिउँ यहाँ। ओके, वान एस हो अनि यहाँ अगाडिको वान त छँदैछ है, जिरो हो, सरी वान भनेछु। अब हेरे यहाँ पनि सेम भयो नि, के छ यहाँ? वान एक्सेप्ट गर्नुपर्ने छ, टप अफ the स्ट्रिङमा पनि वान छ भनेपछि अब हाम्रो यहाँ के भइरहेको थियो, यसलाई मैले अपडेट गर्न बिर्सेछु। हाम्रो सुरुमा ए आयो, ठिक छ, अनि तलतिर वान त छँदैछ, ए पनि हाम्रो पप भयो अनि ए को ठाउँमा के आयो त? वान एस जिरो आयो। सो वान एस जिरो अनि तलतिर वान छ होइन। सो वान हाम्रो पप भयो है। सो वान हाम्रो गयो। त्यसपछि अब के हुने भयो त भन्दाखेरि क्यु वान किन गयो भन्ने त बुझ्यो होला नि तिमीहरूले। वानमा यदि वान आयो भने पप गर्ने भनेर यो ट्रान्जिसनले भनेको छ नि त। सो हामी त्यही गर्ने है त। सो यहाँबाट वान गयो, 0 1 0 1 भयो अनि हाम्रो कति भयो त? यहाँबाट पनि वान पप भइसकेपछि अब एस जिरो वान रह्यो। अब एस, ठिक छ, यसलाई हामीले के गर्नु त भन्दाखेरि फेरि जिरो एस वानमा लैजाने है। सो यसलाई फेरि जिरो एस वानमा लैजाऊँ, जिरो एस वानमा लैजाऊँ है। जिरो एस वान भयो अनि जिरो वान त अगाडिको छँदैछ यसमा। सो यहाँ पनि त्यही भयो, एस काट्यो, सो यहाँ जिरो एस वान आयो है। सो यहाँ जिरो एस वान अनि अघिको जिरो र वान त छँदैछ। ओके, अब हाम्रो टपमा के आयो त? एस आयो है, सरी टपमा हाम्रो जिरो आयो र यहाँ पनि जिरो नै एक्सेप्ट गर्नुपर्ने छ भने अब यो के भयो त? पप भयो। ओके, सो जिरोलाई तिमीले पप गरिदियो, त्यसपछि हाम्रो यस हुन्छ है। वान जिरो वान भयो अनि यहाँ उ गरेपछि एस वान जिरो वान भयो है त। अब यस आयो, यसलाई हामीले के गर्नुपर्छ त? एमा लग्नुपर्छ। सो गरिदिउँ हामी है। अनि यहाँ ए भयो, वान जिरो वान भयो। एलाई अब हामी एप्साइलनमा लगाउँछौँ। सो एप्साइलनमा लगेपछि लेखिरहनु परेन। सो क्यु 1 0 1 1 0 1 भयो। अब सुरुमा वान पप हुन्छ, त्यसपछि जिरो पप हुन्छ, त्यसपछि वान पप हुन्छ। ओके, सबै कुरा पप हुन्छ र यो के हुन्छ त? एक्सेप्ट हुन्छ है। So this is how you can do it. अब हामीले के पढ्ने त नेक्स्ट भन्दाखेरि हामीले सिएफजेलाई पिडिएमा कन्भर्ट गर्यो। अब पिडिएलाई चाहिँ सिएफजीमा कसरी कन्भर्ट गर्ने त्यो कुरा हेरौँ है। र यो कुरा अब हेर्नको लागि चाहिँ आँखा चिम्लिउँ अनि सुत्दिउँ, किनभने यो कुरा यति गाह्रो रहेछ कि है, मैले यस्तो धेरै युट्युब भिडियोहरू हेरेँ होइन, केही बुझेन कि लिटरल्ली केही पनि बुझेन कि। कमेन्टहरू हेर्दा पनि लाइक त्यस्तै नै थियो कि कमेन्टहरू सबै त्यो युट्युबमा, मैले मात्र नबुझेको हो कि मेरै दिमाग साइको भएको कि जस्तो गरेर हेरेको, त्यो कन्सेप्ट नै यति गाह्रो रहेछ कि होइन, त्यही भएर मैले पढिनँ है। अब फ्युचरमा मैले पढेँ भने हुन त तिमीहरूले यो भिडियो हेर्ने भनेको पक्कै इक्जाम टाइममा, मैले अहिले भदौमा बनाइरहेको छु, तिमीहरूले हेर्ने भनेको यो मङ्सिरमा थाहा छ मलाई होइन। र त्यति बेलासम्म हाल्यो भने त ठिक छ, प्लेलिस्टमै तिमीहरूले भेट्न सक्छौ है। यसबाट क्वेसन आएको थियो कि 2080मा हो कि 79मा हो, I don't know है। सो अब यदि अब मैले गरेँ भने चाहिँ भिडियो हाल्छु, नत्र अब भिडियो नहाल्न पनि सक्छु है। सो केही छैन, अब हालेन भने चाहिँ जस्ट स्किप गरिदिउँ, केही भएन है। त्यस्तो जाबो टपिक पढेर केही हुने पनि होइन। ल, सो यो च्याप्टर चाहिँ सक्थेँ है। र यसबाट मैले अझ एउटा टपिक पनि मैले लिएको छैन, के भने जुन हाम्रो एम्प्टी स्ट्याक वाला एक्सेप्टेन्स हुन्छ र फाइनल स्टेटवाला एक्सेप्टेन्स हुन्छ, यो दुइटाको बिचमा कन्भर्ट गर्ने पनि एउटा प्रोसेस छ कि है। र त्यो चाहिँ मैले देखिनँ है इक्जाममा सोधेको, र मलाई पढ्न झ्याउ लागेको थियो, यो पनि मैले लिएको छैन है। अब यो दुइटा टपिक चाहिँ अब खासै इम्पोर्टेन्ट नभएको हुनाले मैले लिएको छैन। अब इफ तिमीहरूलाई पढ्न मन छ भने अब अरू भिडियो हेरेर पढ्दा पनि हुन्छ, र मैले फ्युचरमा ल्याइहालेँ भने चाहिँ म तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यहाँ गएर तिमीहरूले हेर्नु पनि सक्छौ है। अहिलेको लागि चाहिँ अब ठिक छ। ल, सबैजनालाई बाई बाई, राम्रोसँग पढ ल।